उसको भारी चाहिँ होइन, मैले अर्को उसकै साथीको भारी, मैले त उसको साथीले माया गरेको, तर पछि त अहिलेको पो परेछु। अनि त्यस्तो गर्दै गर्दै चिन्हपर्ती हुँदै अनि त्यहाँ चिया पकाउने अगाडि गएर अनि उनीहरूले चिया यसो दिने, यताउता खुवाउने, के के गर्ने। अनि त्यस्तो गर्दै गर्दै अनि अर्कोचोटि हामी त्यसरी नै भेटघाट भयो ट्रेकिङमै। अनि ट्रेकिङमा भेटघाट हुँदा हुँदा अनि पछि चाहिँ नि हाम्रो चाहिँ ट्रेकिङ चाहिँ कस्तो थियो भने 3 रातको एउटी ट्राभलको बारेमा काम गर्थ्यौँ। ट्राभल एजेन्सीको चाहिँ ट्रेकिङ चाहिँ जम्मा औला औलै घुम्नुपर्ने, घोरेपानी, घन्द्रुक, त्रिकेढुङ्गा, त्यति 3 रात 4 दिनमा ट्रेकिङ सिद्धिने। अनि त्यतिखेर एक दुईचोटि उनीहरूले ट्रेकिङ जान्छु भनेर एकजना साथीले मिलाइदियो, दुईजना, अनि दुई बहिनी थियो उनीहरू। अनि त्यो ट्रेकिङ लागेर गएपछि त अब के गर्ने, त्यहाँ गएपछि त अब जिम्मा लिनु पऱ्यो, उनीहरू पनि एउटा चेली माइती जस्तै भएर हामी हिँड्यौँ, त्यसरी नै बस्यौँ। अनि बस्दा बस्दा पहिले मान्छेले सबैले घिनायो, घिनाउनु थाल्यो, साथीहरूले पनि जिस्काउनु थाल्यो। अनि पछि त ल तैँले बिहा गर्नुपर्छ, तँसँग हिँडेपछि त अब त्यसले बिहा गरेको जस्तै हुन्छ भन्नु थाल्यो अरू साथीहरूले। अनि कहाँ हुन्छ भन्दै त्यति हिँड्दा हिँड्दै अनि मनले चाहिँ फेरि हेर्दैछ कुन चाहिँ बिहा गर्ने होला भन्ने मनले। अनि दुईजनामा अब अहिलेको चाहिँ अब बच्चाको आमा हो होइन, अनि उता अब भुटानको रहेछ। अनि उसको कहानी सुन्दाखेरि चित्त पनि दुख्यो। फेरि अर्को चाहिँ गाउँकै मान्छे रहेछ, उसले चाहिँ निकै मिठो मसिनो चाहिने, राम्रो राम्रो लुगा चाहिने। अनि त्यो गर्दा अझै त्यो अब फुर्ती फार्ती पनि नगर्ने। अनि अहिलेकोले चाहिँ बसेर पनि काम गरिरहने क्या, त्यहाँ होटलमा यताउता मोमो बनाउनु सिक्ने, यताउता गर्ने, त्यो गर्ने। पोखरामा चाहिँ कसरी त्यो गर्ने उसले फुर्सद हुन्थ्यो भनेदेखि अब पोखरामा एक रात गएर त्यहाँ बस्नुपर्छ। अनि त्यहाँ गएर बसेपछि त्यहाँ चिनेको मान्छेहरूसँग गएर होटलमा काम गर्नु सिक्ने, मोमो बनाउनु सिक्ने, अनि भाँडा मोल्नु सिक्ने, के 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 गर्ने, एकदम फुर्ती गर्ने। त्यो एकजना चाहिँ पुरै सुतेर बस्ने, अल्छी अल्छी रहेछ। हो त्यस्तो त्यस्तो हुँदा ट्रेकिङ सिद्धेर फर्केर आयौँ हामी। अनि काठमाडौँ आएपछि त उसले त्यही साथी, उसकै साथीले भनेछ, ल ल काइँला दाइले छिटो छिटो यहाँ कोठा लिउँ भनौँ, कोठा लिएर तिनजनाले पैसा तिर्ने भन्यो। अब दुईजना केटी मात्रै बस्छ, म एक्लै हुँदा त फेरि मलाई लाज लाग्ने भयो। फेरि एउटा केटा मैले साथी बनायो, शेर्पा केटा। अनि साथी भन्ला ठिक छ त, चारैजना चेलीमाइती जस्तो भएर अब काठमाडौँमा अब कोठा लिएर बसौँ, यताउता गरौँ भनेर। अनि यो सरस्वती नगरमा चाहिँ 50 रुपियाँ कोठा लियौँ। अनि 50 रुपियाँ कोठा लियौँ। अनि जम्मा हाम्रो पैसा कति 200 कति थियो, त्यसको भाँडाकुँडा किन्यौँ, एउटा डेक्ची किन्यौँ, एउटा डाडु किन्यौँ, पनिर किन्यौँ। अनि त्यतिले नै हामीले एउटा भाँडा पकाउने, त्यो एउटा भाँडामा त्यो खन्याउने, त्यसमा पकाउने खाने बस्थ्यो। त्यस्तो आँट पनि थिएन कि। अनि त्यो भएर चाहिँ नि त्यस्तै बस्यो बस्यो। अनि यसो मनले मात्रै चेक गरेँ मैले, म तिमी बिहे गर्छु भनेर चाहिँ भनेको छैन। अनि पछि पछि त्यस्तो हुँदै गएपछि चाहिँ अब अनि अहिलेको मेरो बुढीले चाहिँ उसको दुःखहरू पोखायो, किन उसको आमा नभएको रहेछ, आमा बाउ पनि बितेको भुटानको, भुटानबाट सानोमै उसलाई चाहिँ भगाइलिएको रहेछ कुलुङ्गे राईले। अनि कुलुङ्गे राईले भगाइलिएपछि अब बच्चा अहिलेको मनकुमारी छोरी छ, त्यो नानी जन्मिसकेपछि अर्को फेरि लगेर गएछ, कान्छी लगेर गएछ उसको बुढाले त। अनि त्यही पहिलेको बुढाले चाहिँ अनि कान्छी लगेर गएछ। अनि उता धरान गएको, उता उतै के भन्छ सिक्किम गएको, अनि के टिबी लागेर चाहिँ धरान हस्पिटलमा भर्ना गरेको छ भन्ने मात्रै सुनेको थिएँ अरे। अनि पछि त बित्यो अरे। अनि बितेछ र ऊ पनि एउटा विधवानी जस्तै भयो। अनि उसको कहानी सबै कहँदाखेरिमा अब म पनि सानोमा यस्तै यस्तैमै दुःखमै हुर्केको, म पनि यसरी सानोमै परदेश लागेको, हुन त हामीले केही पनि थाहा छैन, केही पनि जानेको छैन। अब के गर्ने, दुःख सुख गर्ने खाने ठिकै छ त भन्ने उसको दुःख कहानी बताउँदाखेरि त अलि यसो काम राम्रो गर्दाखेरि मेरो मनले चाहिँ उसलाई नै आँट्यो, ल ठिक छ, अब यो भनेको अलिकति मभन्दा पनि बुद्धिवाला रहेछन्, अब होस् भन्ने मन। अनि अब मान्छेले जे भन्यो नि भन्नुहोस्। अनि फेरि एक मनले मैले शर्त के राखेँ भने, होइन तिम्रो मान्छे कोही आएर चाहिँ जारी भन्यो भने म त तिर्नु पनि सक्दिनँ, बिहान बेला छक्टाउनु पनि सक्दिनँ, तिमी यसरी तिर्नु उस्तो तिर्नुपर्छ भने के गर्ने भन्दाखेरि त म छु, त्यसको अगाडि केही मन डराउनु पर्दैन, म जे भए पनि म गर्छु भने उसले आँट गऱ्यो। अनि आँट गरेर ल ठिक छ त। अनि अब हामी चाहिँ नि अब आफू आफै गर्ने खाने, हाम्रो परदेशमा आमा छैन बाउ छैन, यसरी नै अब बस्दै जाउँ त, अब के गर्नु त, अब दुःख सुख दुईजना कमाउँ, दुईजनाले चाहिँ गरौँ भन्यो। उसले आँट दियो, अनि मैले पनि आँट गऱ्यो। अनि फेरि शर्त राखेँ एउटा एउटा, होइन मेरो त होटलमा खाना खाएको उधारो छ नि, अब के भन्छ भन्छ होइन। पछि फेरि मैले राम्रो लुगा दिएन, राम्रो मैले सुन दिएन, के के भनेर कम्प्लेन आयो भने अहिलेदेखि नै मैले चाहिँ चङ्खा गरेको नि, मेरो त अनि भात छोडेर जान्छ कि भनेर। अनि मेरो त होटलमा खानाको पैसा तिर्नुपर्ने छ, अनि के गर्ने त भन्दाखेरि दुईजना लागेर तिरौँला, त्यसको लागि किन के चिन्ता भन्नु थाल्यो, आँट गर्नु थाल्यो।
ल ठिक छ, अब यसले आँट गर्यो, अब यसले केही पनि भन्दैन होला भन्ने मन भएर अनि हामी चाहिँ दुईजना आफू आफै, हाम्रो आमा छैन बाउ छैन, यसरी परदेशमा आफू आफै आँट गरेर अब कसैलाई हात फाइलाएर पनि नमागेको, हामी आफै दुःख गऱ्यौँ, आफैले नै यसरी खाऊँ बसौँ हुन्छ त भनेर हामी चाहिँ त्यसरी नै परदेशमा चाहिँ खायौँ बस्यौँ। अनि मेरो चाहिँ नि अब नानी पनि भयो, छोरी सुनिता, छोरा सुनिल। मेरो छोरी भन्नुपर्दाखेरि छोरी चाहिँ कहाँ भन्दा यता मनाङ मुस्ताङ भन्ने ठाउँमा जन्मेको छोरी। छोरी पनि हामी जस्तै ट्रेकिङ गर्दै हिँड्यौँ त्यस्तै ठाउँमा जन्म्यो फेरि। अनि मनाङ मुस्ताङमा मेरो छोरी जन्म्यो, छोरा चाहिँ पोखरा होटल गर्दा गर्दैमा जन्म्यो। कुनै ठुलो हस्पिटलमा पनि लानु परेन। अनि के भन्छ उसले यताउता चेक पनि गर्नु परेन, जे होस् बच्चाहरू पनि सजिलै भयो, जन्मियो। त्यही गर्दाखेरि जे होस् त्यसरी नै हाम्रो चाहिँ आदि हाम्रो यसरी नै बित्दै गयो। अनि त्यसो गर्दा गर्दै अब छोराछोरी पनि जवान जवान हुँदै गयो। काम पनि हामीले नगरेको होइन, होटल गऱ्यौँ पोखरामा। पोखरामा होटल गर्न थालेपछि त ए अघिको त्यो उसको साथी चाहिँ मैले एकजना शेर्पालाई नै भिराइदिएँ, त्यही साथीलाई नै झन्डै मैले छुटेछु एउटा। दुईजनामा एकजना त्यो साथीले नै भिराइदियो, एकजना अब म आफूले उसको पनि लिएर मासु भुटेर अब त निगर, उसले त मजाले जाँड पकाउँछ मिठो मिठो, अनि घरमै निगर खाने भनेर मासु भुटेर ठ्याक्कै निगर गर्ने ठिक्क भएको, उसले त नखाने भन्नु थाल्यो, छिची गर्नु थाल्यो। अनि छिची भन्नु थाल्यो, नानीहरूले पनि नखाने भयो, अनि मासु नखाने भयो। म मात्रै भयो गिद्दा जस्तो हुने भयो, जससँग रिस उठ्यो। तिमीहरूको त्यो मानव धर्म मानव सानव धर्म चाहिँ मलाई चाहिँ मन परेको छैन है। के हो त्यो, न मैले बुझेको छ न कसले बुझेको छ, यो केही पनि बुझेको छैन। भोलि तिमी बिराम भयो भने के गर्ने? अब तिमी त अब चाम्लिङे भयो, चाम्लिङको मान्छे कहाँ खोज्ने जाने? हाम्रो बुद्धिस्टको त ठिक छ, तामाङहरू पाइन्छ। फेरि तामाङ त्यो कुल बिग्रेपछि त कहाँको अब त्यो एक्लो झाँक्री नआउने रहेछ, राईको राई नै ल्याउनु पऱ्यो, तामाङको तामाङै। अनि फेरि उता कुलुङ्गेले ल्याएको कुलुङ्गे नै खोज्न जानु पऱ्यो, कहाँ खोज्ने त्यत्रो मान्छे, धामी कहाँ खोज्ने? म चाहिँ यो चाहिँ गर्दिनँ, म स्वतन्त्र हो, म स्वतन्त्रमै हिँड्छु भनेर चाहिँ कराइदिएको थियो। रिसले आमामामा तरकाल नै भट्ला जस्तै रिसले कराइ उब्रियो क्या, म त डरले थुरथुर भयो। त्यहाँदेखि के गरौँ के गरौँ, अनि के भनौँ के भनौँ, अनि म पनि केही लागेन, बाहिर निस्केर गयो। अनि यसो साथीहरूसँग गएर यताउता के के अब अलिकति फ्रेस भयो, आयो। यसो झ्यालबाट यसो हेऱ्यो, कस्तो भयो थियो, अलिक ठिक भयो कि भएन भने झ्यालबाट च्याउँदै हेऱ्यो। अनि चुपचाप यसरी भएको थियो। त्यहाँदेखि बोल्नु छोड्यो, ऊ पनि बोल्दैन म पनि बोल्दिनँ, केही चुपचाप। मासु पनि छैन, ऊ फालिदियो, उसले नखाएपछि कसले खान्छ ल, म एक्लै के खाने, नानी नखाने भयो, अब म पनि नखाने, फालिदियो मासु पनि। अनि त्यहाँदेखि चुपचाप बस्यो। अनि उसको मानव धर्म जानु पनि छोड्यो। अनि मलाई पनि अलिक कस्तो कस्तो मनमा खिन्न भयो, अब ठिक छ, उसको चित्त दुख्यो, अब के गर्ने त, अब हामी नजानेको कुरा त कसरी जबरजस्ती गर्ने। एक त यसको कुरा काटिरहेको छ, मेरो मनमा त्यही आइरहेको छ, मेरो मनमा सन्तान मनले नै दिइरहेको छ, मैले कसैलाई मान्छेलाई केही गुनासो भनेकै छैन। अनि त्यो भोलि बिराम होला साँच्चै नै यसलाई के गर्ला त अनि, न कसले अब के भन्छ जानेको छ, जानेकै छैन, यो हुँदैन भन्ने मन भएर अनि मलाई पनि अलिक मनमा पिर लागेर म पनि अब बौद्धतिर जानु पऱ्यो माथि घुम्नु भनेर माथि बौद्धमा घुम्नु जाँदाखेरि पो त्यहाँ एकजना साथी भेट्यो। अनि त्यही हाम्रै गाउँकै मामाको छोरा तामाङै हो। अनि उसकोमा जाँदा पो ठुलो बिल्डिङ बनाउँदै रहेछ। अनि कान्छा यो के को बिल्डिङ बनाएको यो भन्दाखेरि त यो क्रिस्चियनहरू हो। क्रिस्चियन भनेको चाहिँ मैले पनि पहिला यो क्रिस्चियन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मनमा सोचेको थिएँ, बरु क्रिस्चियन हुनु पाए कस्तो हुन्थ्यो होला भनेर। त्यतिखेर क्रिस्चियन भन्ने सुनेकै थिएन हामीले त, अनि क्रिस्चियन भन्ने सुनेकै छैन। अनि पछि चाहिँ नै यसो ठुलो बिल्डिङ बनाउँदै रहेछ। अनि के गर्ने गर्ने कान्छा यो क्रिस्चियनले चाहिँ के गर्छ अरे भन्दाखेरि अब दुःख पाएर बसेकोहरूलाई, बुढाबुढीहरूलाई अनि नानीहरू पनि पढाउन नसक्नेलाई चाहिँ पढाइदिन्छ अरे, सहयोग गरिदिन्छ अरे भन्यो। एहे पढाउनु सराउनु भन्दा पनि यो क्रिस्चियन भयो भने के हुन्छ भन्दाखेरि त्यो साथीले भन्यो, उसले त सुनेको रहेछ। अनि होइन, हाम्रो यो कुलपित्राहरू केही मान्नु पर्दैन, हामी चाहिँ यो संसारको रीतिरिवाजमा एकनास हुनु हुँदैन, त्यो प्रभु यीशुलाई मात्रै हामीले चाहिँ पुकार्नुपर्छ अरे, त्यो यीशुसँग मात्रै हामीले उसको नाममा पुकार्दै हामी हिँड्यो भने एकदम राम्रो हुन्छ अरे भन्यो। ल म पनि यीशु नै हुन्छु, यो कहिले घर सिद्धिन्छ भन्यो। अनि घर कहिले सिद्धिन्छ भने घर अब बनाउँदैछ, कहिले सिद्धिन्छ, सिद्धिएपछि यहीँ नै हुन्छ भन्यो। अनि ल ठिक छ, घर सिद्धिएपछि म पनि यहीँ नै आउँछु, यो यीशु भन्ने चाहिँ कस्तो रहेछ भनेर सुन्नुको लागि अनि यताउता बुझ्नुको लागि म पनि आउँछु भन्यो।
अनि त्यस्तो हुँदाहुँदै झन् 10-15 दिन भयो होला। अनि कुमार दाजु आएछ पोखराबाट। अनि कुमार दाजु चाहिँ म जस्तै न ऊ पनि लेखपढ छैन, पढ्नु पनि उसलाई छैन, किनभने ऊ पनि हाम्रै गाउँकै मान्छे हो। अनि ऊ पनि पहिला त पीडित भएको बिचरा भटिनी बिहा गरेको, भटिनी पनि झाराबन्दाले मऱ्यो, सबै नै त्यो झाराबन्दा हामीलाई पनि लागेर फेरि छिमेकी भएपछि यसो हाइकोर गरिदिनु पऱ्यो। पछि त मलाई पनि लाग्यो, भल मेरो परिवारले त लागेन, जो जसले त्यो अलिकति रक्सी र मासु खायो झाराबन्दा लागि त गयो, त्यो सिन्नी रहेछ। अनि त्यस्तो गर्दा गर्दै नै अनि पछि दाजुले पनि छोड्यो, त्यो पनि उसको माइती गएको उतै मरेछ। मरेपछि त्यही हो, मरेपछि र अब झाराबन्दा लाग्यो भनौँ न। अनि त्यो केटी पनि मरेछ, कुमार दाजुको बुढी पनि मरेछ। अनि मरेर पछि एउटा बच्चा चाहिँ नि बिजोगै थियो, एउटा गुरुङनीलाई हेर्न लगायो। अहिले त्यही नानी गोठाल्ने उसैले त्यही बिहे गरेर बसेको थियो। अनि पछि चाहिँ उहाँ पनि पीडित भएको बेलामा यस्तै काम गर्दा गर्दैमा सुसमाचार सुनेर अनि पोखरा पनिल प्रार्थना भवनमा चाहिँ विश्वास गरी छ। अनि विश्वास गरेर अनि त्यो दाजुको बाइबल यत्रो लिएर आयो, ऊ पनि पढेको छैन, अनि सबै पढ्छ सुनाउँछ काहीँला काहीँले भने ऊ पनि एकदम मनमा खिन्न भइरहेको थियो। बुढी मान्छे पनि मैले त्यो भनेपछि ऊ त एकदम पिर लागिरहेको थियो नि, मानव धर्म छोडिदियो। अनि त्यो भएपछि पिर लागिरहेको थियो, ल काहीँ ल काहीँले यहाँ लाग्नुपर्छ, केही गर्नु पर्दैन, स्वतन्त्र हुन्छ, स्वतन्त्र हुन्छ भने। अनि ल ठिक छ, यही ठिक छ बरु, म पनि यही खोजिरहेको हो भने। पढ्नु त लेख पढ त आउँदैन, फेरि मैले केही पनि छैन, लेख पढेपछि प्रभुले सिकाउँदै लान्छ भने कसरी सिकाउँछ ल, न लेख्न आउने न पढ्न आउने। मेरो चाहिँ फेरि दिमाग चाहिँ पहिला गाउँमा नपढे पनि अलिअलि दिमाग आएपछि म पनि इङ्ग्लिस बोल्छु, अलिअलि के न गर्छु भने साथीहरूको अक्षरहरू चोरेर लेख्यो, आएन। एक दुईवटा अक्षर भने भरे त्यो अक्षर पढ्नै नआउने आफूलाई नै, त्यहाँ मेरो दिमागले कामै गरेन। त्यहाँदेखि हरेस लागेर त्यो पनि छोड्यो। अब म यत्तिकै नै अब लाटै भयो, अब म लाटै बस्छु, मेरो पौरु बजाउने काम गर्ने खाने हो, जेसुकै होस् मेरो छोराछोरीलाई चाहिँ राम्रो पढाउँछु भन्ने मेरो चाहिँ मन भएर अनि त्यस्तैमा मैले एकावर ऊ भयो। अनि पछि दाजुले त्यो आएर ल हामी पनि यस्तै विश्वास गर्छौँ, कहाँ छ के छ भने। अनि ल ठिक छ, यहाँ काठमाडौँमै छ भने। ए काठमाडौँ कहाँ छ भन्दाखेरि माथि नयाँ बानेश्वरमा छ, नयाँ बानेश्वरसम्म जाउँ भने। अनि दाजुले हामीलाई यहाँ लिएर आयो। अनि
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
प्रार्थना गरिदिनु होला है। अब छोटो एउटा वचन हेरौँ, अनि म मेरो गवाईमा जान्छु। तेस्रो यूहन्नाको 1 अध्यायको 11 र 12 पढिदिनु होला कृपया।
हे प्रिय, खराब कुराको पछि होइन, तर भलो कुराको पछि लाग। जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो, तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन।
12 पनि,
डेमेट्रियसले सबै मानिसहरूबाट र स्वयं सत्यताबाट पनि असल गवाही पाएका छन्, अनि हामी पनि गवाही दिन्छौँ, अनि हाम्रो गवाही सत्य हो भनी हामीलाई थाहा छ।
यशायाह 41 को 10 पद पनि, यशायाह 41 को 10 पद
नडराऊ, किनकि म तिम्रो साथमा छु। जिल्ल नपर, किनभने म तिम्रो परमेश्वर हुँ। म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरा धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु।
हुन्छ। हामी छोटो प्रार्थना गरौँ। मेरो घर चाहिँ सोलुखुम्बु सोताङ लिडुङ्गा भन्ने ठाउँमा चाहिँ मेरो पुरानो जन्म घर हो। म चाहिँ सानो उमेरदेखि नै परदेशीमै हिँड्यौँ भनौँ। अब मेरो आमा चाहिँ म 2 वर्ष हुँदै नै मेरो आमा चाहिँ बितेको रहेछ। अनि मेरो कान्छी आमाले चाहिँ मलाई हुर्काउनु बढाउनु भएको रहेछ। अनि पछि परिवार बढ्दै गए, परिवार बढ्दै गएपछि अब लाउनु खानुलाई पनि अलिक समस्या, पाहाडको ठाउँ दुर्गम क्षेत्रमा है। अब लेख पढाइ, अब लेख्ने पढ्ने भन्ने कुरा छँदै छैन। हामी स्कुल भन्ने कुरा सुनेकै थिएन। हामी धेरै अब परिवारमा पनि एउटा यसरी नै अभावमै हुर्के बढे। आमा बुवाले अब त्यस्तै दुःखमा हामीलाई पाल गरेछन् र पछि त केही गर्न सकेन र म चाहिँ 5 वर्ष मेरो उमेर हुँदा नै राईको घरमा उसलाई कोठाला राखेको थियो।
अनि गोठाला बसेरमै म गोठालामै बस्यो, हुर्क्यौँ। अनि त्यो घरमा चाहिँ छोराछोरी थिएन। अब म चाहिँ सानै थियो। अब मेरो उमेर चाहिँ त्यतिखेर 6 वर्ष 7 वर्षको थियो। यसो बाहिर हिँड्दा पनि डर लाग्ने थियो। अनि त्यो भएर यो राईको घरमा हुर्क्यो। अनि पछि अब त्यस्तै वर्ष बित्दै गए। अब सबै भन्यो भने त समय लाग्छ। म छोटो छोटो छिटो छिटो भन्छु, तर हजुरलाई यसो अन्दाजले बुझिदिनु होला। अनि त्यो घरमा चाहिँ जेठे कान्छी रहेछ। अनि जेठे कान्छी धेरै झगडा गर्ने। अनि झगडा गर्दै गएपछि एकदम त्यो घरपट्टिले चाहिँ अब तिमीलाई मैले तामाङको छोरा लिएर पालेको छ, तैँले पनि त्यसलाई राम्रो तरिकाले हुर्काऊ बढाऊ, अनि त्यहीसँग बिहा गरेर त बस भनेर चाहिँ बुढाबुढी झगडा गर्दा मेरो चाहिँ साह्रै मन दुख्यो क्या। अनि मन दुखेपछि म पनि त्यहाँनिर त्यहाँ अब यहाँ हुँदैन रहेछ, अब म पनि अन्तै लाग्छु भनेर मनमा धेरै चिन्ता परिरह्यो। तर उनीहरूलाई थाहा छैन। अब यस्तै बाहिर थियो सिक्किम भन्ने ठाउँमा चाहिँ मलाई चाहिँ सुताउँथे त्यहाँ। अब कुखुरा हेर्नुपर्ने, राति यसो स्याल आउँछ, कुखुरा यसो हेर है पऱ्यो हेर है, अब यता केही मलसप्रा आउँछ लान्छ भन्यो। अब कहाँको बच्चा चाहिँ अब डरले थुरथुर आफै घोप्टो पारेर सुतेको सुतेकै अब कतिखेर अब मलसपले पऱ्यो त लागिहाल्ने, अनि भोलिपल्ट फेरि गाली गर्ने। त्यस्तो हुँदा हुँदै नै पछि चाहिँ अब धेरै समस्या मेरो मनमा चाहिँ भयो। सानो अब कहिले पनि बढ्नु नसक्ने, अनि यसो भित्तामा चिन्नु लाउने, म कति बसेर म पनि यो डाँडा काँडा नागेर जाउँ भन्ने मेरो मनमा विरात्ता लागिरहेको थियो। अनि त्यस्तो हुँदा हुँदै नै पछि त्यस्तै समय बित्दै गयो। अनि पछि साथीहरू चिन्दै गयो त्यहाँदेखि त्यहाँको राई केटाहरू। अनि साथीहरूसँग चिनापर्दी गर्दै गर्दै ल हामी पनि दार्जिलिङ जानुपर्छ भनेर त्यतिखेर कुरा चाहिँ दार्जिलिङ भन्थ्यो, अनि सिक्किम दार्जिलिङ भन्ने मात्रै जानेको। अनि त्यस्तै आँटिलो केटाहरूसँग चाहिँ अनि त्यस्तो हुँदै पछि अनि अब आमा बुवाको त गन्ती छैन। आमा बुवा भनेको अब कान्छामा बिहे गरेको, अब बुवा पनि तन्नेरी भयो, अनि अर्को भाइहरू भयो कान्छीपट्टिको छोराछोरीहरू भयो, हामी त गन्ती छैन। अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरूसँग म पनि त्यतिकै त्यतिकै नाम्चे भागेर गयौँ। अब त्यहाँदेखि म भागेर गएको, अब म पनि बस्दिनँ यहाँ, तिमीहरू साह्रै झगडा गर्छ, अब मलाई पनि साह्रै गाह्रो भयो, म काम गर्नु पनि सक्दिनँ, अब घाँस काट्नु पिठो पिन्नु पर्ने त्यहाँ पुरो सुँगुरको चारो पकाउनु पर्ने रातभरि, अब बच्चा जब थकेर के निदाइहाल्दो रहेछ, पऱ्यो त सबै त्यो मलसपले ओसारिहाल्ने, अनि झन् गाली खाने। अनि त्यही भएर अनि साथीहरूसँग चाहिँ नि म यता नाम्चेतिर भाग्यो। अनि नाम्चेदेखि भागेर अनि यता ट्रेकिङ जाने भनेर त्यहाँको शेर्पाहरू चाहिँ ट्रेकिङमा जाने भनेर त्यहाँ कुल्ली खोज्दो रहेछ। अनि साथीहरूले पनि ल ट्रेकिङ जाने, काठमाडौँ जाने भन्नु थाल्यो। अब काठमाडौँ भन्ने सुनेकै थिइनँ। अनि त्यस्तो हुँदा हुँदै ठिक छ, म त अब केही सक्दैन, फेरि मलाई त म सानो थियो, सानो भएर चाहिँ मलाई भारी पनि नदिने, तर केटाहरूले चाहिँ आँट गरेर होइन उहाँलाई चाहिँ जति सामान भारी भाग लगाइदेऊ, उहाँको भाग हामी जसरी पनि भारी उठाउँछु भनेर अनि उनीहरूले चाहिँ माने। त्यस्तै गरी गरी अनि यता नाम्चेबाट सल्लेरी यता दुध पोखरी भन्ने ठाउँमा हिमालमै त्यहाँ ट्रेकिङ गएर ट्रेकिङ जाने। अनि त्यस्तै आउँदा आउँदै जिरी आएर जिरीदेखि चाहिँ नि ट्रेकिङ सिधेर हामी चाहिँ 50 रुपियाँ तिरेर यहाँ काठमाडौँ आएको। अनि ढुङ्गा बोक्ने गाडी रहेछ, जाँदा सामान लाने जिरी, आउँदाखेरि ढुङ्गा लिएर आउने हो। त्यो ट्रक पनि कहिले नदेखेको, उतिखेर देखेको। म त डरले थुरथुर, खानापिना छैन, हाम्रो त केही पनि छैन। अब ट्रकले छोड्यो भने के गर्ने, के हुने, कसो हुने भने सानो बच्चा जब त डर लाग्दै हो। त्यस्तो त्यस्तोमै काठमाडौँ आयो। काठमाडौँ आएर हामी एक रात चाहिँ त्यो साइड गेटमा सुतेछु। ए किन आएछु भन्ने म त रातभरि रुँदै बस्छु। यस्तो साथीहरू चाहिँ चुपचापै बसिरहेको छ, टफीले खेदेको खेदेकै छ, अनि खेदेको खेदेकै छ, अनि कहाँ जाने के गर्ने, हामी बिजोग छ भनेर अनि एक रात त्यहाँ बसेर अब आखिरीमा पोखरा जाने भनेर चाहिँ त्यहाँ बस पारा त्यो नजिकै रहेछ, त्यहाँ गएको भए हुन्थ्यो। अब थाहा भयो भए त कहिले नआएको ठाउँमा खाल्टामा बसे जस्तै भयो। अनि भोलिपल्ट साथीहरू चाहिँ त्यही टफीलाई सोधेर बस पारा यहाँ छ भने उसले त्यहाँ पुऱ्याइदियो। अनि त्यहाँ पुऱ्याइदिएपछि बल्ल टिकट काटेर पोखरा गयौँ। अनि हामी त खाएकै छैन, अब त्यो जिरीदेखि हिँडेपछि त केही पनि खाएको छैन, भोकै छौँ। अब खायो भने दिसा पिसा आयो भने कहाँ जाने, अनि त्यत्तिकै अब हराउँछ भन्दै अनि बल्ल बल्ल पोखरा पुगेर अनि पोखरा गएपछि राति त्यहाँ त अब होटलै पछि मान्छेले तान्नु आउँदो रहेछ, कति माया गर्दो रहेछ भने हामी त मक्ख परेको। अनि त्यहाँ गएपछि बल्ल यसो अलिअलि खाना खायौँ, त्यहाँ बस्यौँ। अब त्यस्तो गर्दा गर्दै मेरो जीवन चाहिँ त्यही सानो उमेरदेखि नै परदेश लाग्यो। पढाइ भन्ने छैन, मैले मेरो नाम लेख्नु पनि आउँदैन, अलिअलि नाम लेख्ने मेरो मैले पढेको भएको भएदेखि म कहाँ यहाँ उठ्थ्यो र म करोडपति बनिसक्थेँ होला।
त्यतिखेर गाइड अब ट्रेकिङ लाइनमा हिँडेपछि अब पछि इङ्ग्लिस जान्यो भने अब खैरेले पनि लाँदो रहेछ। अनि यता ट्रेकिङ जाँदा पनि ठुल्ठुलो अब गाइडबाट पैसा कमाउनु पाउँदो रहेछ। त्यो हामीले जानेको छैन। अनि बल्ल बल्ल ट्रेकिङ भारी बोक्नु सिक्यो। अनि भारी बोक्नु कहिले त मैले त कहिले त भारी दिएन, कहिले नदिने, मान्छे पुर्के मान्छे सानो, उमेर सबभन्दा सानो मै देखेको छु। अनि त्यो भएर भारी नदिएर साथीहरूले आँट गरेर त्यसरी नै मेरो जीवन चाहिँ त्यसरी 3 वर्ष 4 वर्षसम्म चाहिँ पोखरामा त्यसरी बस्यौँ। अनि पोखरामा 3-4 वर्ष बसिसकेपछि अलिअलि अलि आँट आयो। अनि त्यही भएर साथीसँग बोल्ने, अझ यता गर्ने, लुगा लाउनु जानेको छैन, अब लुगा कसरी लाउने के गर्ने, पाहाडबाट आएको मान्छेले त म देखेर हाँसेको होला नै, कति मान्छेहरू हाँस्थ्यो। अब पाहाडको लुगा त्यस्तै हो, अब किनभने पाहाडमा त्यो धोती लाएरै हुर्केको मान्छे। अनि त्यस्तै गोठालो बसेपछि बल्ल अलिकति यसो हाफ प्यान्ट कट्टु लाउनु सिक्यौँ। त्यस्तो गर्दै त्यत्तिकै हामी हावातालमा परदेश लाग्यो। अनि पोखरामा बस्दै बस्दै वर्ष बित्दै गयो त्यहाँ बसेर। अनि 3-4 वर्ष बसेपछि सबै मान्छेहरू पनि चिन्दै गए, झामिँदै गए। अनि फिल्म हेर्नु सिकायो साथीहरूले, फिल्म हेर्नु गयौँ। अनि फिल्म हेरेर नै मैले लुगा लाउनु सिक्यो। पहिला पहिला त डर लाग्यो फिल्म हेर्दा पनि। त्यतिखेर फिल्म हेर्दाखेरि चाहिँ कति थियो भने 10 पैसे 5 पैसे सुगा त्यस्तै थियो। हामी त रुपियाँ पैसा देख्नै नपर्ने त्यतिखेर जम्मै सिक्काको चलन थियो। अनि त्यही सिक्का पैसा दिन्थ्यो। अलिअलि काम गर्दाखेरि पनि जम्मा 30 रुपियाँ 35 रुपियाँ दिन्थ्यो। अनि खाना चाहिँ अलिक सस्तो थियो, खाना चाहिँ 5 रुपियाँ छ 10 रुपियाँ छ थियो। त्यस्तो गरेर चाहिँ म परदेशमा त्यसरी बस्यौँ। अनि त्यो गरेर पछि अब अलिक आँट पनि आयो, नक्कल गर्नु पनि जानियो, फिल्म पनि हेरेर लुगा लाउनु जान्यो, मान्छेहरूलाई कसरी माया गर्नुपर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ, त्यो सिक्दै सिक्दै अनि पछि भने अब अलिअलि ट्रेकिङमा जाँदा जाँदा बानी हुँदै गएछौँ। अनि ट्रेकिङमा गएपछि अनि पछि सबै अब साथीभाइ पनि चिन्यो, कम्पनी मान्छे चिन्यो यताउता। अनि ट्रेकिङमा चाहिँ के गर्थ्यो भने म चाहिँ एकदम फुर्ती फर्ती गरी टोकल्थेँ कि तलब त मैले यादै गरिनँ, कसरी काम जान्ने, मैले कसरी काम सिक्ने भनेर। अनि म चाहिँ त्यो पानी धेरै ओसार्नु पर्ने छ ट्रेकिङ जाँदा चाहिँ, अनि भाँडा धुनुपर्ने रहेछ। अनि मैले कुल्ली भारी बोकेर पनि तर भाँडा धुने पानी ल्याउने चाहिँ एकदम म फुर्ती गर्थ्यो, सानो पुर्के भए पनि। अनि राति त उनीहरूले पनि एकदम मलाई उठाउने, चिया पकाउनु लगाउने, अनि त्यही चिया खाने, अब खाना यताउता दिने। झन् त्यसले गर्दाखेरि म धेरै काम गर्थेँ। म कहिले त ए नसुधे पनि हुन्छ जस्तो लाग्यो। त्यस्तो गर्दा गर्दै मैले ट्रेकिङमा चाहिँ काम गऱ्यो। त्यसरी ट्रेकिङ गर्दा गर्दै पैसा त अब कति कमाएँ के गर्यो थाहै छैन। अब जब चाहिँ अब ट्रेकिङबाट फर्क्यो अनि फिल्मको त्यो प्रचार आउने त्यही हेर्नु जाने, अनि त्यो हेर्थ्यौँ। अनि त्यही काम सिक्दै साथीहरूसँग चिनापर्दी गर्दै गर्दै त्यसरी 3 वर्ष 4 वर्षपछि चाहिँ अब ट्रेकिङ जाँदा जाँदा मेरो श्रीमती पनि आएको रहेछ यता। त्यतिखेर दुईजना थियो के अरे राइनीहरू, अनि उसको साथी अहिलेको मेरो बुढी दुईजना थियो। अनि त्यतिखेर चाहिँ आफ्नै गाउँकै रहेछ चिनापर्दी गर्दाखेरि। अनि मेरो त हल्का भारी थियो, किचिन भारी। अनि किचिन भारीहरूलाई बोकाएर चाहिँ उसको गह्रौँ भारी चाहिँ मैले बोक्न सघाउँथ्यो, चिनापर्दी गर्दै त्यसरी हिँड्थ्यौँ। तर उसको भारी चाहिँ होइन, मैले अर्को उसकै साथीको भारी, मैले त उसको साथीले माया गरेको, तर पछि त अहिलेको पो परेछु। अनि त्यस्तो गर्दै गर्दै चिनापर्दी हुँदै अनि त्यहाँ चिया पकाउने अगाडि गएर अनि उनीहरूले चिया यसो दिने, यताउता खुवाउने, के के गर्ने। अनि त्यस्तो गर्दै गर्दै अनि अर्कोचोटि हामी त्यसरी नै भेटघाट भयो ट्रेकिङमै। अनि ट्रेकिङमा भेटघाट हुँदा हुँदा अनि पछि चाहिँ नि हाम्रो चाहिँ ट्रेकिङ चाहिँ कस्तो थियो भने 3 रातको एउटी ट्राभलको बारेमा काम गर्थ्यौँ। ट्राभल एजेन्सीको चाहिँ ट्रेकिङ चाहिँ जम्मा औला औलै घुम्नुपर्ने, घोरेपानी, घन्द्रुक, त्रिकेढुङ्गा त्यति 3 रात 4 दिनमा ट्रेकिङ सिद्धिने। अनि त्यतिखेर एक दुईचोटि उनीहरूले पनि ट्रेकिङ जान्छु भनेर एकजना साथीले मिलाइदियो, दुईजना, अनि दुई बहिनी थियो उनीहरू। अनि त्यो ट्रेकिङ लागेर गएपछि त अब के गर्ने, त्यहाँ गएपछि त अब जिम्मा लिनु पऱ्यो, उनीहरू पनि एउटा चेली माइती जस्तै भएर हामी हिँड्यौँ, त्यसरी नै बस्यौँ। अनि बस्दा बस्दा पहिले मान्छेले सबैले घिनायो, घिनाउनु थाल्यो, साथीहरूले पनि जिस्काउनु थाल्यो। अनि पछि त ल तैँले बिहा गर्नुपर्छ, तँसँग हिँडेपछि त अब त्यसले बिहा गरेको जस्तै हुन्छ भन्नु थाल्यो अरू साथीहरूले। अनि कहाँ हुन्छ भन्दै त्यति हिँड्दा हिँड्दै अनि मनले चाहिँ फेरि हेर्दैछ कुन चाहिँ बिहा गर्ने होला भन्ने मनले। अनि दुईजनामा अब अहिलेको चाहिँ अब बच्चाको आमा हो होइन, अनि उता अब भुटानको रहेछ। अनि उसको कहानी सुन्दाखेरि चित्त पनि दुख्यो। फेरि अर्को चाहिँ गाउँकै मान्छे रहेछ, उसले चाहिँ निकै मिठो मसिनो चाहिने, राम्रो राम्रो लुगा चाहिने। अनि त्यो गर्दा अझै त्यो अब फुर्ती फार्ती पनि नगर्ने। अनि अहिलेकोले चाहिँ बसेर पनि काम गरिरहने क्या, ए होटलमा यताउता मोमो बनाउनु सिक्ने, यताउता गर्ने, त्यो गर्ने। पोखरामा चाहिँ कसरी त्यो गर्ने उसले फुर्सद हुन्थ्यो भनेदेखि अब पोखरामा एक रात गएर त्यहाँ बस्नुपर्छ। अनि त्यहाँ गएर बसेपछि त्यहाँ चिनेको मान्छेहरूसँग गएर होटलमा काम गर्नु सिक्ने, मोमो बनाउनु सिक्ने, अनि भाँडा मोल्नु सिक्ने, के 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 गर्ने, एकदम फुर्ती गर्ने। त्यो एकजना चाहिँ पुरो सुतेर बस्ने, अल्छी अल्छी रहेछ। त्यस्तो त्यस्तो हुँदा ट्रेकिङ सिधेर फर्केर आयौँ हामी। अनि काठमाडौँ आएपछि त उसले त्यही साथी, उसकै साथीले भनेछ, ल ल काइँला दाइले छिटो छिटो यहाँ कोठा लिउँ भनौँ, कोठा लिएर तिनजनाले पैसा तिर्ने भन्यो। अब दुईजना केटी मात्रै बस्छ, म एक्लै हुँदा त फेरि मलाई लाज लाग्ने भयो। फेरि एउटा केटा मैले साथी बनायो, शेर्पा केटा। अनि साथी भन्दा ठिक छ त, चारैजना चेलीमाइती जस्तो भएर अब काठमाडौँमा अब कोठा लिएर बसौँ, यताउता गऱ्यौँ भनेर। अनि यो सरस्वती नगरमा चाहिँ 50 रुपियाँ कोठा लियौँ। अनि 50 रुपियाँ कोठा लियौँ। अनि जम्मा हाम्रो पैसा कति 200 कति थियो, त्यसको भाँडाकुँडा किन्यौँ, एउटा डेक्ची किन्यौँ, एउटा डाडु किन्यौँ, पनिर किन्यौँ। अनि त्यतिले नै हामीले एउटा भाँडा पकाउने, त्यो एउटा भाँडामा त्यो खन्याउने, त्यसमा पकाउने खाने बस्थ्यो। त्यस्तो आँट पनि थिएन कि। अनि त्यो भएर चाहिँ नि त्यस्तै बस्यो बस्यो। अनि यसो मनले मात्रै चेक गरेँ मैले, म तिमी बिहे गर्छु भनेर चाहिँ भनेको छैन। अनि पछि पछि त्यस्तो हुँदै गएपछि चाहिँ अब अनि अहिलेको मेरो बुढीले चाहिँ उसको दुःखहरू पोखायो, किन उसको आमा नभएको रहेछ, आमा बाउ पनि बितेको भुटानको, भुटानबाट सानोमै उसलाई चाहिँ भगाइलिएको रहेछ कुलुङ्गे राईले। अनि कुलुङ्गे राईले भगाइलिएपछि अब बच्चा अहिलेको मनकुमारी छोरी छ, त्यो नानी जन्मिसकेपछि अर्को फेरि लगेर गएछ, कान्छी लगेर गएछ उसको बुढाले त। अनि त्यही पहिलेको बुढाले चाहिँ अनि कान्छी लगेर गएछ। अनि यता धरान गएको, उता उतै के भन्छ सिक्किम गएको, अनि के टिबी लागेर चाहिँ धरान हस्पिटलमा भर्ना गरेको छ भन्ने मात्रै सुनेको थिएँ अरे। अनि पछि त बित्यो अरे। अनि बितेछ र ऊ पनि एउटा विद्वानी जस्तै भयो। अनि उसको कहानी सबै कहँदाखेरिमा अब म पनि सानोमा यस्तै यस्तैमै दुःखमै हुर्केको, म पनि यसरी सानोमै परदेश लागेको, हुन त हामीलाई केही पनि थाहा छैन, केही पनि जानेको छैन। अब के गर्ने, दुःख सुख गर्ने खाने ठिकै छ त भन्ने उसको दुःख कहानी बताउँदाखेरि त अलि यसो काम राम्रो गर्दाखेरि मेरो मनले चाहिँ उसलाई नै आँट्यो, ल ठिक छ, अब यो भनेको अलिकति मभन्दा पनि बुद्धिवाला रहेछन्, अब होस् भन्ने मन। अनि अब मान्छेले जे भन्यो नि भन्नुहोस्। अनि फेरि एक मनले मैले शर्त के राखेँ भने, होइन तिम्रो मान्छे कोही आएर चाहिँ जारी भन्यो भने म त तिर्नु पनि सक्दिनँ, बिहान बेला छाक टार्नु पनि सक्दिनँ, तिमी यसरी तिर्नु उस्तो तिर्नुपर्छ भने के गर्ने भन्दाखेरि त म छु, त्यसको अगाडि केही मन डराउनु पर्दैन, म जे भए पनि म गर्छु भने उसले आँट गऱ्यो। अनि आँट गरेर ल ठिक छ त। अनि अब हामी चाहिँ नि अब आफू आफै गर्ने खाने, हाम्रो परदेशमा आमा छैन बाउ छैन, यसरी नै अब बस्दै जाउँ त, अब के गर्नु त, अब दुःख सुख दुईजना कमाउँ, दुईजनाले चाहिँ गरौँ भन्यो। उसले आँट दियो, अनि मैले पनि आँट गऱ्यो। अनि फेरि शर्त राखेँ एउटा एउटा, होइन मेरो त होटलमा खाना खाएको उधारो छ नि, अब के भन्छ भन्छ होइन। पछि फेरि मैले राम्रो लुगा दिएन, राम्रो मैले सुन दिएन, के के भनेर कम्प्लेन आयो भने अहिलेदेखि नै मैले चाहिँ चङ्खा गरेको नि, मेरो त अनि भात छोडेर जान्छ कि भनेर। अनि मेरो त होटलमा खानाको पैसा तिर्नुपर्ने छ, अनि के गर्ने त भन्दाखेरि दुईजना लागेर तिरौँला, त्यसको लागि किन के चिन्ता भन्नु थाल्यो, आँट गर्नु थाल्यो। ल ठिक छ, अब यसले आँट गर्यो, अब यसले केही पनि भन्दैन होला भन्ने मन भएर अनि हामी चाहिँ दुईजना आफू आफै, हाम्रो आमा छैन बाउ छैन, यसरी परदेशमा आफू आफै आँट गरेर अब कसैलाई हात फैलाएर पनि नमागौँ, हामी आफै दुःख गऱ्यौँ, आफैले नै यसरी खाऊँ बसौँ हुन्छ त भनेर हामी चाहिँ त्यसरी नै परदेशमा चाहिँ खायौँ बस्यौँ। अनि मेरो चाहिँ नि अब नानी पनि भयो, छोरी सुनिता, छोरा सुनिल। मेरो छोरी भन्नुपर्दाखेरि छोरी चाहिँ कहाँ भन्दा यता मनाङ मुस्ताङ भन्ने ठाउँमा जन्मेको छोरी। छोरी पनि हामी जस्तै ट्रेकिङ गर्दै हिँड्यौँ त्यस्तै ठाउँमा जन्म्यो फेरि। अनि मनाङ मुस्ताङमा मेरो छोरी जन्म्यो, छोरा चाहिँ पोखरा होटल गर्दा गर्दैमा जन्म्यो, कुनै ठुलो हस्पिटलमा पनि लानु परेन। अनि के भन्छ उसले यताउता चेक पनि गर्नु परेन, जे होस् बच्चाहरू पनि सजिलै भयो जन्मियो। त्यही गर्दाखेरि जे होस् त्यसरी नै हाम्रो चाहिँ आदि हाम्रो त्यसरी नै बित्दै गयो। अनि त्यसो गर्दा गर्दै अब छोराछोरी पनि जवान जवान हुँदै गयो। काम पनि हामीले नगरेको होइन, होटल गऱ्यौँ पोखरामा। पोखरामा होटल गर्नु थालेपछि त ए अघिको त्यो उसको साथी चाहिँ मैले एकजना शेर्पालाई नै भिराइदिएँ, त्यही साथीलाई नै झन्डै मैले छुटेछु एउटा दुईजनामा एकजना त्यो साथीले नै भिराइदियो, एकजना अब म आफूले, उसको पनि राम्रै छ, उसको कमाइ पनि राम्रै थियो। अनि ल ठिक छ, अब हामी एउटा एउटै बिहे गरौँ, अब सँगै हिँडेपछि मान्छेले अब हामीले राम्रो सोच्दैन, अब चेलीमाइती भनेर कति दिन ढाँट्ने त मिल्दैन, अब एकजना जिरेलको शेर्पालाई एउटालाई भिराइदियो। अनि उसँग राम्रै छ, किनभने उसले पनि हिमालमा ट्रेकिङ राम्रै कमाउँछ, पैसा कमाउँछ, अनि राम्रो पाल्छ, ठिकै छ। अब दुःख सुख केही तलमाथि भएन, हामी यता हाईको अर्पण गरौँला भनेर फकाएर उसलाई दियो। ऊ पनि यता यहाँ त उसतिर छ, के भन्छ यो सदुङकाल भन्ने ठाउँतिर छ यतातिर, उनीहरू पनि ठिकै छ। हो त्यस्तै हुँदै हामी चाहिँ बस्दै गयो, नानी पनि हुर्किँदै गयो, छोराछोरी भइयो। अनि मेरो छोराछोरी चाहिँ काठमाडौँ लिएर पर गयो, उता पोखरामा पढाइन, पोखरामा हुन्थ्यो म त्यहाँ होटलमा। मैले होटल राखेपछि अब मेरो साथी त मेरोमा आउने भयो। अनि मेरोमा आउने भएपछि त्यहाँ होटलकै छिमेकीहरूले चाहिँ विरोध गर्न थाल्यो। अब मेरो घरको केटा जति यहाँ त्यतिखेर मेरो नाम चाहिँ दुईवटा, उता चाहिँ रामे, यहाँ अहिले चाहिँ वीरबहादुर, मेरो नगरीमा भएको वीरबहादुर, ट्रेकिङमा भएको चाहिँ रामे। कसरी रामे राख्यो भने ट्रेकिङमा जाँदाखेरि वीरबहादुर धेरै भयो, वीरबहादुर धेरै भएपछि मेरो बक्सी त सबै त्यसले थाप्दो रहेछ, अर्कै वीरबहादुर थाप्दो रहेछ। अनि खालीलाई भन्छ ल तेरो नाम लेख भन्छ, नाम लेख्न आउँदैन मलाई। अनि एउटा नाम सिकेको एउटा आर अनि एएम, तिनवटा अक्षर मात्रै। अनि त्यति लेखेपछि ल ठिक छ, यति भयो भयो भनेर सबैले यति लेखे हुन्छ अन्त हुन्छ भन्यो, त्यति तिनवटा अक्षर मात्रै लेख्न आउँछ मलाई। अनि त्यहाँदेखि आरएएम राम राम, त्यहीँ राम, यो रामेको होटलमा थापेपछि मेरो केटाहरू त सबै त्यहीँ नै थुप्र्यो, यो रामे र राइनी त भनेर त्यो एकजना राइनी मगारीले चाहिँ शेर्पानीले चाहिँ रक्सी खुवाएर मताएर अहिले निस्किन्छ भोलि निस्किन्छ, अहिले निस्किन्छ अहिले निस्किन्छ भनेर विरोध गरेको गरेकै त्यहाँदेखि त्यहाँ पनि छोड्यो। काम गर्न थालेपछि यस्तो विरोध आउँदो रहेछ। अनि मेरो त त्यहाँ के भयो भने होटल गरेर पनि हो मेरो साथीहरू त मेरोमै आउँथ्यो, ट्रेकिङ गर्थ्यो। ट्रेकिङ गरेपछि त अब ट्रेकिङमा उसले चिया दिने, उहिलेको कुकहरू यति चुतिया थियो कि एक कप चिया नदिने। अनि पछि ट्रेकिङमा जान्थ्यो, म मनमा हुन्थ्यो म कुक भयो भने चाहिँ म यो काम गर्ने सबैलाई म खाना दिन्छु भन्ने मन थियो मेरो, म आफू दुःख पाएकोले गर्दा। अनि पछि त नभन्ने किचनमा हिँडेपछि त्यो काम सिक्दा सिक्दा सबैले विश्वास मानेर मैले अब किचनमा खाना दिने भयो, किचनमै अब यताउता काम अराउने भएपछि अब मैले उनीहरूलाई पनि चिया दिन्थ्यौँ, साथीहरूले यताउता चिया दिँदा ल अहिले एकदम राम्रो राम्रो भयो भन्थ्यो। अनि त्यो गरेर उनीहरूले चाहिँ काममा लान्थ्यो। अनि पछि मेरोमा अलि उधारो खुवाएर आएर पैसा मलाई दिन्थ्यो। अनि होटल पनि सस्तै, अब खाना पनि मैले फेरि फेरि नै दिन्छु, किनभने ट्रेकिङमा खाना उब्रिन्थ्यो टन्नै, लिएर आउँथ्यो। कहिले त हामीलाई सुबह घोप्टाइराख्थ्यो, पारिवारिक भएपछि त खाना फाल्न माया लाग्यो। अनि होटल थियो र होटलमा त्यो कफीहरू चियारङहरू त्यस्तोहरू किन्नै पर्दैन थियो, अनि टन्नाटन दिने, उनीहरूले एकाएक पैसा हिसाब गर्ने, मैले त्यतिकै फ्री छोडिदिन्थेँ, उनीहरूको दयाले पैसा दिन्थ्यो के अरे। हो त्यस्तो गर्दै होटल गऱ्यो। अनि त्यतिखेर बहुदलीय निर्दलको जुलुस भइरहेको थियो। अनि त्यतिखेर चाहिँ हाम्रो बुढी मान्छेले एक तोलाको एउटा सुन पनि किन्यो। त्यो सुन किने देखेपछि त झन् डाहा लागेछ, हामीले त लखाटेको लखाटेकै त्यहाँदेखि छोडिदियो। छोडेर पोखरा काठमाडौँ आयो, काठमाडौँ आएर कोटेश्वरतिर त्यही सोचेर होटल गरेको, त्यता पनि डुब्यो। अनि त्यस्तो गर्दा गर्दै अब छोडिदियो, उता होटल पनि छोड्यो। अनि सरस्वती नगरमा आएर यो चाहिँ पछिको कुरा, पहिला हामी भेटभन्दा चाहिँ पहिलेको कुरा हो, सरस्वती नै बस्यो होइन। अनि फेरि छोराछोरी लिएर फेरि पछि पनि त्यहीँ नै आएको हामी। पहिला त 50 रुपियाँ कोठा भाडामा बस्यो, पछि आएपछि 1000 500 6 500 थियो, 500 कोठा भाडा थियो, त्यहाँतिर बस्यौँ। अनि यता बसेपछि पो पछि बस्दा बस्दा हामी त स्वतन्त्र थियो, हामी त्यो कोठा लिएर पनि त्यो बत्ती नबाल्ने, धुप नबाल्ने, केही नगर्ने। यहाँको मान्छेले कोठा लिएपछि धुप बाल्नु पर्ने रहेछ, अनि के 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 पानी चढाउनेहरू के के सामानहरू जोड्नु पर्ने रहेछ, तर हामीले त्यस्तो चलन गरेन। अनि मेरो मनमा चाहिँ लागेको थियो कि यस्तो गरेपछि हामीले केही पनि जानेको छैन। हुन त हामी बुद्धिस्ट हो, बुद्धिस्ट भन्ने के हो, हिन्दू भन्ने के हो थाहै छैन। अब मर्दाखेरि लामाले ठेक्का दिन्छ, लामाले जे गर्छ त्यही गरिदिन्छ, हामी केही पनि थाहा छैन भनेर स्वतन्त्रै बसिरहेको थियौँ। अनि त्यस्तो गर्दा गर्दा पछि त अब बुढी मान्छेलाई चाहिँ त्यो छेत्रीनी घरमा बसेपछि ऊ पनि यस्तै पहिला पहिला क्रिस्चियनै भइटोपली रहेछ, तर क्रिस्चियन छोडेर उनीहरूलाई चाहिँ यो के भन्छ मानव धर्ममा हिँडेको रहेछ। अनि मानव धर्ममा हिँडेपछि अनि मेरो बुढीलाई पनि उसैले नै डराउने भयो। अनि उसलाई डराउने भएपछि अब यसरी हुँदैन, तिमीहरूले यो बत्ती बाल्नुपर्छ, आशिष आउँछ, आशिष हुन्छ, तिमीहरूले समस्या हुँदैन, दुख बिराम हुँदैन, के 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 भनेर चाहिँ त्यस्तो गर्न थाल्यो। तर मेरो मनमा चाहिँ मैले चाहिँ मानेन, म थाहै पनि छैन, मैले त जानेको पनि छैन, भोलि केही भयो भने झन् हामीले त हानि आउँछ भन्ने मेरो मनमा चाहिँ सोचिरह्यो। तर उसले जबरजस्तीले आफूले नै जे जे भने त्यही नै लड्डु बनाउने, के के बनाउने, मानव धर्मको गुरु भएर ऊ पनि अब यताउता सेवामा जाने आउने बस्ने गर्ने यताउता गरिबस्थ्यो। मैले त वास्तै गरेन। अनि उनीहरूले जस्तै खुट्टा ढोक्ने के के उनीहरू फेरि त्यो उपवास भन्छ के के हो, फास्टिङ है के भन्छ त्यो बस्ने। अनि मैले भने होइन तिमी यसरी बसेर पछि रोगी हुन्छ है, अब हामी त पहिला हिउँमा सुतेको मान्छे, यस्तो दुःख गरेर आएको मान्छे, पछि बुढेसकाल लागेपछि त धेरै चिसो लाग्छ भनेर उतिखेर मैले त भनेको थियो। तर त्यसो भन्दा 2 वर्ष 3 वर्ष चाहिँ उसले चाहिँ मानव धर्म हिँड्यो, तर मैले चाहिँ वास्ता गरेन। अनि उसको चित्त बुझोस् भनेर मात्रै। अब उसले फेरि केही भन्यो भने रिसले ऊ डाङ्गिन्छ, अब कहाँ कहाँ कहाँको मान्छे, अब म कहाँको उहाँ कहाँको, फेरि उसलाई मनाउने, रिस उठेर मनाउनु पनि मान्छेले चाहिएन, नभए त फेरि मान्छे मऱ्यो भने मैले कहाँ खोज्ने, त्यस्तो दिमाग पनि आयो मेरो मनमा। अनि मैले रिसाउने, उसको खुसी फ्री छोडिदियो, उसकै खुसी गरिबस्यो। अनि त्यस्तो गर्दा गर्दै एक दिन त त्यहाँको छेत्रीनीहरूसँग ल मधेसीको खुट्टा ढोक्नुपर्छ अरे त्यो गुरुको के के गर्छ, अनि फुलहरू के के लागेर त्यहाँनिर गयो। अनि उता इन्डिया गएर आएपछि त अनि उसको साथी त्यही घरपट्टि नै थियो, त्यो घरकै साउनी हो, उसँग गएको। उसलाई चाहिँ अब हामी त अब सोझे मान्छे, सोझे व्यवहार गर्ने, एक दुसरालाई चिप्ले घसेर बोल्नु पनि नजान्ने। अनि त्यो भएर चाहिँ नि उसलाई चाहिँ त्यस्तै के के उसको रोग रहेछ, घरिघरि ढल्किने के के ढल्ने रोग रहेछ, त्यतिखेर हेरेन भनेर उसलाई चित्त दुखेछ। त्यहाँदेखि उसको त विरोध गरेको गरेकै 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 इन्डिया गएर 2 रात कति बस्यो उनीहरू इन्डिया, इन्डियादेखि आएर त्यही विरोध मात्रै गरिहिँदो रहेछ। अनि पछि त मलाई पनि अलिक रिस उठ्नु थाल्यो त्यहाँदेखि त, कति उसको मात्रै विरोध गर्ने किन होला, यो राई नै खत्तम छ खत्तम छ भने विरोध मात्रै गर्ने। अनि पछि त हामी एउटै घर परिवार जस्तै भएर बसेको थियो। किनभने त्यहाँ चाहिँ कसरी हो भनेदेखि मेरो नानीहरू त बरु स्कुलमा जाने अनि ट्युसन पढाउने, अब हामीले पढ्नु जानेको छैन, नानीको होमवर्क यति धेरै ल्याउँछ, अब कसरी पढाउने, त्यही ट्युसन पढाउँथ्यौँ, ट्युसनमै होमवर्क गर्थ्यो नानीहरूले। अनि त्यस्तो गर्दा गर्दै नानीहरूलाई त्यहीँ पढायो। अनि पछि त्यहाँ पनि वर्ष बित्यो, 4-5 वर्ष बित्यो। त्यस्तो गर्दा गर्दै पछि उसलाई त्यस्तो भन्न थालेपछि मलाई रिस उठ्यो। रिस उठ्यो खै के हो कि के भएको कि। अनि धागो पार्थ्यौँ, ट्रेकिङ हुँदाखेरि ट्रेकिङ जाने, ट्रेकिङ नहुँदा काम गर्ने त्यस्तै। अनि नानी यस्तो होम पार्कको लेबर काम गर्ने, अनि धागो पार्ने दुईजनाले। अनि एक दिन त मासु लिएर आयो, मैले मासु लिएर मासु भुटेर अब त निगर, उसले त मजाले जाँड पकाउँछ मिठो मिठो, अनि घरमै निगर खाने भनेर मासु भुटेर ठ्याक्कै निगर गर्ने ठिक्क भएको, उसले त नखाने भन्नु थाल्यो, छिची गर्नु थाल्यो। अनि छिची भन्नु थाल्यो, नानीहरूले पनि नखाने भयो, अनि मासु नखाने भयो, म मात्रै भयो गिद्दा जस्तो हुने भयो, झसङ्गै रिस उठ्यो। तिमीहरूको त्यो मानव धर्म मानव सानव धर्म चाहिँ मलाई चाहिँ मन परेको छैन है, के हो त्यो, न मैले बुझेको छ न कसले बुझेको छ, यो केही पनि बुझेको छैन। भोलि तिमी बिराम भयो भने के गर्ने, अब तिमी त अब चाम्लिङे भयो, चाम्लिङको मान्छे कहाँ खोज्ने जाने, हाम्रो बुद्धिस्टको त ठिक छ तामाङहरू पाइन्छ, फेरि तामाङ त्यो कुल बिग्रेपछि त कहाँको अब त्यो एक्लो झाँक्री नआउने रहेछ, राईको राई नै ल्याउनु पऱ्यो, तामाङको तामाङै, अनि फेरि उता कुलुङ्गेले ल्याएको कुलुङ्गे नै खोज्नु जानु पऱ्यो, कहाँ खोज्ने त्यत्रो मान्छे, धामी कहाँ खोज्ने, म चाहिँ यो चाहिँ गर्दिनँ, म स्वतन्त्र हो, म स्वतन्त्रमै हिँड्छु भनेर चाहिँ कराइदिएको थियो। रिसले आमामामा तरकाल नै भट्ला जस्तै रिसले कराइ उब्रियो क्या, म त डरले थुरथुर भएँ। त्यहाँदेखि के गरौँ के गरौँ, अनि के भनौँ के भनौँ, अनि म पनि केही लागेन, बाहिर निस्केर गयो। अनि यसो साथीहरूसँग गएर यताउता के के अब अलिकति फ्रेस भयो आयो, यसो झ्यालबाट यसो हेऱ्यो कस्तो भयो थियो, अलिक ठिक भयो कि भएन भनेर झ्यालबाट च्याउँदै हेऱ्यो। अनि चुपचाप यसरी भएको थियो। त्यहाँदेखि बोल्नु छोड्यो, ऊ पनि बोल्दैन म पनि बोल्दिनँ, केहीमा चुपचाप। मासु पनि छैन ऊ फालिदियो, उसले नखाएपछि कसले खान्छ ल, म एक्लै के खाने, नानी नखाने भयो, अब म पनि नखाने, फालिदियो मासु पनि। अनि त्यहाँदेखि चुपचाप बस्यो। अनि उसको मानव धर्म जानु पनि छोड्यो। अनि मलाई पनि अलिक कस्तो कस्तो मनमा खिन्न भयो, अब ठिक छ उसको चित्त दुख्यो, अब के गर्ने त, अब हामी नजानेको कुरा त कसरी जबरजस्ती गर्ने, एक त यसको कुरा काटिरहेको छ, मेरो मनमा त्यही आइरहेको छ, मेरो मनमा सन्तान मनले नै दिइरहेको छ, मैले कसैलाई मान्छेलाई केही गुनासो भनेकै छैन। अनि त्यो भोलि बिरामहरूलाई साँच्चै नै यसलाई के गर्ला त अनि, न कसले अब के भन्छ जानेको छ, जानेकै छैन, यो हुँदैन भन्ने मन भएर अनि मलाई पनि अलिक मनमा पिर लागेर म पनि अब बौद्धतिर जानु पऱ्यो माथि घुम्नु भनेर माथि बौद्धमा घुम्नु जाँदाखेरि पो त्यहाँ एकजना साथी भेट्यो। अनि त्यही हाम्रै गाउँकै मामाको छोरा तामाङै हो। अनि उसकोमा जाँदा पो ठुलो बिल्डिङ बनाउँदै रहेछ। अनि कान्छा यो के को बिल्डिङ बनाएको यो भन्दाखेरि त यो क्रिस्चियनहरू हो। क्रिस्चियन भनेको चाहिँ मैले पनि पहिला यो क्रिस्चियन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मनमा सोचेको थिएँ, बरु क्रिस्चियन हुनु पाए कस्तो हुन्थ्यो होला भनेर। त्यतिखेर क्रिस्चियन भन्ने सुनेकै थिएन हामीले त, अनि क्रिस्चियन भन्ने सुनेकै छैन। अनि पछि चाहिँ नै यसो ठुलो बिल्डिङ बनाउँदै रहेछ। अनि के गर्ने गर्ने कान्छा यो क्रिस्चियनले चाहिँ के गर्छ अरे भन्दाखेरि अब दुःख पाएर बसेकोहरूलाई, बुढाबुढीहरूलाई अनि नानीहरू पनि पढाउनु नसक्नेलाई चाहिँ पढाइदिन्छ अरे, सहयोग गरिदिन्छ अरे भन्यो। एहे पढाउनु सराउनु भन्दा पनि यो क्रिस्चियन भयो भने के हुन्छ भन्दाखेरि त्यो साथीले भन्यो, उसले त सुनेको रहेछ। अनि होइन हाम्रो यो कुलपित्राहरू केही मान्नु पर्दैन, हामी चाहिँ यो संसारको रीतिरिवाजमा एकनास हुनु हुँदैन, त्यो प्रभु यीशुलाई मात्रै हामीले चाहिँ पुकार्नुपर्छ अरे, त्यो यीशुसँग मात्रै हामीले उसको नाममा पुकार्दै हामी हिँड्यो भने एकदम राम्रो हुन्छ अरे भन्यो। ल म पनि यीशु नै हुन्छु, यो कहिले घर सिद्धिन्छ भन्यो। अनि घर कहिले सिद्धिन्छ भने घर अब बनाउँदैछ, कहिले सिद्धिन्छ, यो सिद्धिएपछि यहीँ नै हुन्छ भन्यो। अनि ल ठिक छ, घर सिद्धिएपछि म पनि यहीँ नै आउँछु, यो यीशु भन्ने चाहिँ कस्तो रहेछ भनेर सुन्नुको लागि अनि यताउता बुझ्नुको लागि म पनि आउँछु भन्यो। अनि त्यस्तो हुँदा हुँदै झन् 10-15 दिन भयो होला। अनि कुमार दाजु आएछ पोखराबाट। अनि कुमार दाजु चाहिँ म जस्तै न ऊ पनि लेखपढ छैन, पढ्नु पनि उसलाई छैन, किनभने ऊ पनि हाम्रै गाउँकै मान्छे हो। अनि ऊ पनि पहिला त पीडित भएको बिचरा भोटेनी बिहा गरेको, भोटेनी पनि झाराबन्दाले मऱ्यो, सबै नै त्यो झाराबन्दा हामीलाई पनि लागेर फेरि छिमेकी भएपछि यसो हाइको गरिदिनु पऱ्यो। पछि त मलाई पनि लाग्यो, भल मेरो परिवारले त लागेन, जो जसले त्यो अलिकति रक्सी र मासु खायो झाराबन्दा लागि त गयो, त्यो सिन्नी रहेछ। अनि त्यस्तो गर्दा गर्दा नै अनि पछि दाजुले पनि छोड्यो, त्यो पनि उसको माइती गएको उतै मरेछ। मरेपछि त्यही हो, मरेपछि र अब झाराबन्दा लाग्यो भनौँ न। अनि त्यो केटी पनि मरेछ, कुमार दाजुको बुढी पनि मरेछ। अनि मरेर पछि एउटा बच्चा चाहिँ नि बिजोगै थियो, एउटा गुरुङनीलाई हेर्न लगायो। अहिले त्यही नानी गोठाल्नी उसैले त्यही बिहे गरेर बसेको थियो। अनि पछि चाहिँ उहाँ पनि पीडित भएको बेलामा यस्तै काम गर्दा गर्दैमा सुसमाचार सुनेर अनि पोखरा पनिल प्रार्थना भवनमा चाहिँ विश्वास गरेको रहेछ। अनि विश्वास गरेर अनि त्यो दाजुको बाइबल यत्रो लिएर आयो, ऊ पनि पढेको छैन। अनि सबै पढ्छ सुनाउँछ, काहीँला काहीँले भने ऊ पनि एकदम मनमा खिन्न भइरहेको थियो, बुढी मान्छे पनि। मैले त्यो भनेपछि ऊ त एकदम पिर लागिरहेको थियो नि, मानव धर्म छोडिदियो। अनि त्यो भएपछि पिर लागिरहेको थियो, ल काहीँ ल काहीँले यहाँ लाग्नुपर्छ, केही गर्नु पर्दैन, स्वतन्त्र हुन्छ, स्वतन्त्र हुन्छ भने। अनि ल ठिक छ, यही ठिक छ बरु, म पनि यही खोजिरहेको हो भने। पढ्नु त लेख पढ त आउँदैन, फेरि मैले केही पनि छैन, लेख पढेपछि प्रभुले सिकाउँदै लान्छ भने कसरी सिकाउँछ होला, न लेख्न आउने न पढ्न आउने। मेरो चाहिँ फेरि दिमाग चाहिँ पहिला गाउँमा नपढे पनि अलिअलि दिमाग आएपछि म पनि इङ्ग्लिस बोल्छु, अलिअलि के न गर्छु भने साथीहरूको अक्षरहरू चोरेर लेख्यो, आएन। एक दुईवटा अक्षर भन्थ्यो भरे त्यो अक्षर पढ्नै नआउने आफूलाई नै, त्यहाँ मेरो दिमागले कामै गरेन। त्यहाँदेखि हरेस लागेर त्यो पनि छोड्दै अब म यत्तिकै नै अब लाटै भयो, अब म लाटै बस्छु, मेरो पौरु बजाउने काम गर्ने खाने हो, जेसुकै होस् मेरो छोराछोरीलाई चाहिँ राम्रो पढाउँछु भन्ने मेरो चाहिँ मन भएर अनि त्यस्तैमा मैले एकावर ऊ भयो। अनि पछि दाजुले त्यो आएर ल हामी पनि यस्तै विश्वास गर्छौँ, कहाँ छ के छ भने। अनि ल ठिक छ, यहाँ काठमाडौँमै छ भने। ए काठमाडौँ कहाँ छ भन्दाखेरि माथि नयाँ बानेश्वरमा छ, नयाँ बानेश्वरमा जाउँ भने। अनि दाजुले हामीलाई यहाँ लिएर आयो। अनि आउँदाखेरि सबै यता प्रचारमा गएको रहेछ। त्यतिखेर चाहिँ प्रचार गर्ने चाहिँ त्यति तिमती दाजु थियो, तिमती दाजु मात्रै यहाँ बसेको रहेछ। ल हामी पनि अनि त्यो दाजुले ल हाम्रो भाइ काइँलाई पनि अब विश्वास गर्छु भनेको छ, अब यिनीहरूले हेरिदिनु पऱ्यो, म चाहिँ पोखरा बस्छु, पोखरा पनि प्रार्थना भवनमा सेवा गर्छु, यहाँ दाइ र दिदीलाई चाहिँ यहाँ राख्नु पऱ्यो, ए भाइ र बहिनीलाई चाहिँ यहाँ राख्नु पऱ्यो यसो सेवा गर्नुलाई। ल ठिक छ, आउँदै गर न, सेवा गर्दैन ल हजुर प्रचार छ, प्रचारमा जाउँ न। अनि प्रचारमा जानुलाई रहेछ। अनि यहाँ दाजुहरू आएर के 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 भनेर प्रार्थना गरेर आमिन भनेर छ। मैले चाहिँ हामी भनेर जस्तो सुनेँ क्या, अनि त हामी भनेर जस्तो सुन्यो। अनि पछिसम्म मेरो परिवार हामीले त हामी भन्ने मात्रै सुन्यो। अनि पछि त्यही गरेर अनि गयौँ, दाजुले यहाँ हामीलाई सुसमाचार सुनायौँ। त्यहाँ 5 दिनसम्म त्यो दाजु बस्यो। त्यति बस्दा पनि दाजुले आमिन भन्दा पनि हामीले अमिन भनेको चाहिँ यादै गरेनछ, हामी हामी मात्रै भनी सुनेछ। अनि त्यस्तो गर्दा गर्दै अनि दाजुले 5 दिनसम्म हामीलाई विश्वास गराएर यहाँ आयो। अनि प्रचार थियो, कहाँ कहाँ जान्थ्यौँ। अनि गोविन्द दाजुसँग हामी ठाउँ ठाउँ हामी सबै यहाँको मण्डली सबै हिँड्थ्यौँ। त्यतिखेर अलिक दुब्लो दुब्लो देख्थ्यो, हाम्रो दाजु रहेछ। पछि हेर्दा भयो अनि दुब्लो दुब्लो हेर्दा त्यतिखेर के भयो भने मैले ग्रहण गरेर पनि, अनि ग्रहण पनि कुन सालमा गरेँ थाहा छैन, त्यो लेखेर पनि राखेन, लेख पनि भनेन, केही पनि भनेन। अनि त्यस्तो गर्दा गर्दै अनि ग्रहण गरेर एक वर्षसम्म चाहिँ म सेवा सङ्गतिमा लागिरह्यो, हिँडिरह्यो। अनि कठोर चाहिँ मेरै बुढी पुरो उता आएको आएकै भयो। म चाहिँ अलिकति दर्फ दर्फ भयो। किन कसरी हो भनेदेखि अब ट्रेकिङमा जाँदा पनि खैरेले बिहार खुवाउने, जबरजस्तीले खुवाउने, हामी पनि त्यहाँ मैले चाहिँ किनभने यो यस्तो सानो ट्याक्स भयो त्यतिखेर मैले चाहिँ सबैले ट्याक्स दिन्थेँ कि म त अब संसारदेखि छुटकारा भएको हो, अबदेखि त म येशू क्रिस्टको सेवा गर्ने हो, अब म यहाँ नखाने नपिउने, म चाहिँ अब यस्तोमा छैन भनेर साथीभाइले ट्याक्स पनि दिएँ। त्यतिखेर मेरो सुसमाचार मैले उतिखेर चाहिँ सुसमाचार सुनाएँ ट्रेकिङ जाँदाखेरि यताउता गर्दा एक वर्षसम्म त म प्रभुको सेवामा राम्रै हिँड्यो। अनि पछि पछि चाहिँ त्यस्तो गर्दा फेरि यसरी भिजिट दिने चलन छैन थिएन त्यतिखेर, थियो कि थिएन कि याद हामी बसेको ठाउँ थाहा नभएको होला। अनि एकचोटि बल्ल बल्ल यसो भयो, पहिला कुरा सिद्ध्याउनु पऱ्यो। कुमार दाजु 5 दिन बसेर ग्रहण गराएर गइहाल्यो पोखरा। पोखरा गइसकेपछि भयो हामी त अब परिवारमै यताउता सेवा गरी टोबल्यो। अनि ल मुख खोल्ने कसले कसले प्रार्थना गर्ने भन्यो। अनि त्यही बुढी मान्छेलाई ल तिमी नै गर्न भनेर उसले नै प्रार्थना गरेर आयो। अनि हामी चारजना मात्रै, छोरी दुईजना, छोराछोरी दुईजना, हामी दुईजना, चारजना। अनि के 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 भन्ने, अनि हामी हामी भन्ने उठ्ने क्या, हामी भन्ने उठ्ने, फेरि आफू आफै हाँस्ने, के गरेको के गरेको, के भन्यो के भनेको होइन, त्यत्तिकै आफू आफै हाँस्ने। अनि त्यस्तो गर्दा गर्दै अनि समय बित्दै गयो, समय बित्दै गयो। अनि पछि चाहिँ नै आउँदै गऱ्यो। अनि यताउता जाँदा जाँदा अनि पछि पो यसो अलिअलि पो थाहा हुँदै गयो, होइन हामी त होइन रहेछ, आमिन पो रहेछ भनेर फेरि आफू आफै गएर फेरि अमिन भन्ने सिकेको क्या। अनि त्यस्तो गर्दै गर्दै हिँड्यो बस्यो। अनि पछि तर उसले एक टर्न छोडेन, कन्टिन्यू आएको आएकै भयो। अनि पछि एकजना हाम्रो अनि भिजिटको लागि आउनु भएको रहेछ, अनि हाम्रो आदम दिदी रहेछ, अलि दुब्ली दुब्ली थियो। अनि एकजना आँखा नभएको एकजना बहिनी थियो, ऊ चाहिँ गोसेनमा गयो। त्यतिखेर त अब गोसेन छुटेको थिएन, अनि यहीँ नै थियो सबै, अनि छुटेकै थिएन, अनि सबै यहाँ थियो। तर त्यही भएर त अनि पछि समय बित्दै गयो। फेरि मेरो मनमा के भयो भने अझै दुष्टले त्यही बाधा ल्याएको होला नि। अनि अब यसो सेवा सङ्गति हिँड्न पनि मनमा त कस्तो मेरो मनमा लाग्यो भने घरि सङ्गतिमा जाँदाखेरि आमामा यति धेरै खर्च एक्लैले गर्नुपर्ने रहेछ, कसरी गर्ने भन्ने मेरो मनतिर गयो क्या, कसरी गर्ने, कसरी खुवाउने यत्रो मान्छेलाई भन्ने मेरो मनतिर गयो। त्यस्तो दुष्टले विभिन्न कुराहरू हालिदिए क्या, ओहो कसरी खुवाउने अनि यत्रो मान्छेहरूलाई के गर्ने भने हामी होचुवा तालमा त्यही उसमा हिँडिरहेको छ, घरि सङ्गति आउनु गएको छ, के के गर्ने। अनि दाजु यत्रो खर्च त कसले कसले गर्छ, हामी सबैले हो कि भन्दाखेरि होइन, जसले घरि सङ्गति राख्छ, मण्डली राख्छ, उसैले गर्छ भने के कुमार दाजुले। अनि बिचरा कुमार दाजु छैन, कुमार दाजु प्रभुमा सुत्यो, उसको पनि धेरै दुःख थियो। तर के गर्ने, हामी पनि अब समस्याले गर्दा आफ्ना अब आर्थिक भौतिक कुराको समस्या अर्कोको अटोमा बसेपछि दाजुले भेट्नु पनि पाइनँ। अनि सुसमाचार चाहिँ हामीले दाजुबाट सुनेको है, सुसमाचार दाजुबाट सुन्यौँ। त्यहाँदेखि चाहिँ भने आएको आएकै यहाँ आएको आएकै। अनि मैले चाहिँ ग्रहण गरेपछि छिटो झन् म चाहिँ हामीलाई राम्रो हुन्छ होला नि भन्दै गोविन्द दाजुको पछि पछि दाजु मलाई हामीलाई ग्रहण गरिदियो है, ग्रहण गरिदियो भन्दै दाजु चाहिँ खुसी खुसी हाँस्दै ल ल हुन्छ हुन्छ भने, हुन्छ हुन्छ भने। अनि पछि ग्रहण त गरायो दाजुले। अनि गोविन्द दाजुले ग्रहण गरायो। यो भित्र दुईजना त्यतिखेर तिनजना मात्रै थियो। अनि ग्रहण गराउने बेला अनि पछि एक वर्ष बित्दै गयो। अनि 2 वर्ष एक वर्षसम्म मैले राम्रै सेवा गरेँ। अनि मैले ग्रहण गरेको 3-4 वर्षपछि मात्र मैले बप्तिस्मा चाहिँ लिएको, 4 वर्षपछि, किनकि मलाई त्यति राम्रो थाहा पनि थिएन। अनि एक वर्ष राम्रै गऱ्यो, एक वर्ष चाहिँ अब त्यहाँदेखि यता चाहिँ मलाई मनमा त्यसो अशान्ति आउन थाल्यो। अनि किनभने अब काम गर्नै पर्यो, शरीर मेरो काम चाहिँ कस्तो यस्तो ढलको काम थियो। अब ढल काम गर्दाखेरि 100 रुपियाँ आउने, अरू काम गर्दाखेरि जम्मा 50 रुपियाँ 25 रुपियाँ मात्रै आउने। अनि 100 रुपियाँको लोभले गर्दा हामी चाहिँ यो रोडको ढलको काम गर्थ्यौँ। अनि त्यो गर्दा चाहिँ 100 रुपियाँ आउने। अनि त्यो नालीभित्र त बस्नु पर्यो, यस्तो गोला इनारभित्र त 2, 3, 4तिरबाट त्यो टोइलेट जोडेको हुन्छ, मान्छे गु आउँछ, सबै पुरानो पुरानो जोड्नुपर्ने। अब काम जिम्मा लिएर गरेपछि त गर्नै पर्यो। अनि त्यसले गर्दाखेरि त्यही काम गर्दा गर्दा मैले पनि अब म त अब यो गन्धले मऱ्यो भने त मेरो बच्चा त बिजोग हुन्छ, के गर्ने भन्ने मन भयो मेरो मनमा। अब दुसराले त होला नि, अब खाऊ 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 भन्यो, एक टोक रक्सी खाएपछि गन्ध पनि हराउने के, अनि एक टोक रक्सी खाएपछि गन्ध हराउने, भित्र बस्ने सबै गुसो सबै फालिदिने क्या, सोहोर्ने सफा गरिदिने। अनि त्यो गर्दा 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 पछि पछि मेरो बुढीको छेउमा चाहिँ लुकेर बस्थ्यो, यसरी त्यो यता मुख फर्काएर सुत्ने, के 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 खाने होइन, अनि के के खान्थ्यो होइन। अनि अब यो खान थालेछ, उसले थाहा पाइछ, अनि खानु थालेछ, अब यो अब जे संसारमा फर्क्यो भनेर उसलाई निराश भएछ। अनि निराश भएपछि त अनि उसले पनि ल म त छिटै बप्तिस्मा लिन्छु भन्यो। अनि ल ल हुन्छ हुन्छ बप्तिस्मा लियो भने उसले चाहिँ छिटो छिटो आएर बप्तिस्मा लियो। बुढी मान्छेले झन् यो भड्किँदो रहेछ, अब हुँदैन रहेछ भनेर ऊ चाहिँ बप्तिस्मा लियो। अनि उसले लियो, मैले चाहिँ उसले लिएर बल्ल 3 वर्षपछि बल्ल बप्तिस्मा चाहिँ लिएको। अब के हुन्छ हुन्छ भन्ने अलिक मनमा चिन्ता पनि डर पनि लाग्यो, तर प्रभुलाई चाहिँ मैले छोडेन। मनमा चाहिँ मैले जे खाए पनि प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने मेरो समस्या आर्थिक भौतिक कुरो छ। अब नानीको फी तिर्नुपर्छ, कोठा भाडा तिर्नुपर्छ, जम्मा दिनको 100 रुपियाँ कमाएर चाहिँ कसरी पुऱ्याउने, अनि यसरी हुँदैन भनेर अनि त्यस्तो काम त गर्नै पर्यो, झन् बिराम भयो भने के गर्ने भनेर त्यही खाँदै म चाहिँ 3 वर्षसम्म चाहिँ खाँदै काम गर्दै खाँदै काम गर्दै कहिले त यसो सेवामा आउने कुनामा लुकेर ऊ त्यहाँ बस्थ्यौँ, यहीँ घर यहीँ नै। अनि भएर त्यस्तो गर्दा गर्दै नै समय बित्दा गए, समय गइसकेछ है। अनि समय बित्दा गए, त्यस्तो गर्दा गर्दा पछि चाहिँ ल 4 वर्ष बित्दा गएपछि धेरै समस्या आयो। अनि समस्या पनि आयो, के गर्ने, कारण मैले नजानेर हो कि मैले प्रभुले दुःखी तुल्याएको कारणले हो कि के हो कि भनेर मैले चेतावनी पनि आयो। एकचोटि मुख पनि बाङ्गो भयो मेरो, यो मुख त हाँस्दा त यहाँ पुऱ्याउँथ्यो, डक्टरले झन् हाँस कि हाँस भन्यो, यता पुऱ्यायो। त्यहाँ मैले चेतावनी एउटा त्यो आयो, ओहो मैले प्रभुले दुःखी तुल्याएकै रहेछ ल भनेर। अनि त्यो आएर दाजुले नै प्रार्थना गरिदिएँ यहाँ आएर, अनि ल प्रभु मेरो मुख सोझो बनाइदिएँ, सोझो कुन्दाको नराम्रो मान्छे झन् मुख बाङ्गो भए कस्तो होला त झन्। त्यहाँदेखि त अब मेरो मुख सोझो बनाइदिएँ, म हजुरको सेवा गर्छु प्रभुसँग प्रस्ताव। अनि 1 महिना 2 महिना प्रस्ताव गर्दै बस्यौँ, त्यस्तो गर्दै गर्दै अनि पुरो दबाई पनि खाएँ, मुख पनि सिधा सिधामा आयो। साँच्ची नै प्रभु रहेछ ल, मैले दुःखी तुल्याउनु भएको रहेछ प्रभुलाई, अबदेखि म आइन्दादेखि म प्रभुको सेवामा कन्टिन्यू गर्छु भनेर त्यहाँदेखि चाहिँ भने प्रभुको सेवामा अघि बढ्न थाल्यो। त्यहाँदेखि मैले भन्यो के भन्छ अब म बप्तिस्मा त्यतिखेर मैले भन्नु नजानेको के बप्तिस्मा यसो हेऱ्यो, पछि मैले बप्तिस्मा लियो भने कसरी खानुपर्ने रहेछ भनेर यसो आँखा छर्के गरेर दाजुलाई हेऱ्यो, कुमार दाजुले नै। अनि यसो हेर्दा दाजुले यस्तो गरेर समाउँदो रहेछ कि ए यसरी उठाउनु पर्ने रहेछ भन्ने भन्नु, यसरी उठाउनु पर्ने रहेछ, ल ठिक छ भने। अनि पछि अनि मेरो बुढीलाई भने म अब बप्तिस्मा खान्छु भने, बप्तिस्मा लिन्छु पनि नजानेको पनि नभने, लिन्छु भन्यो पनि नजानेको क्या। अनि यसो गर्दा खाएकै जस्तो देख्यो होइन, अब म चाहिँ बप्तिस्मा खान्छु भन्दाखेरि चाहिँ उसले त पत्याएन, कने कने भन्यो, म बप्तिस्मा लिन आउने मान्छे त। अनि लिने बेला ऊ त आउनु पनि मानेन, आएन। अनि उता आएन, तिम्रो खुसी गर भन्यो। अनि बप्तिस्मा लिनुको लागि एकचोटि दाजुले ल बप्तिस्माको लागि को को अब इच्छा छ अब बस्नु भनेर चाहिँ अनि दाजुले राख्यो। अनि म अनि तैँले लिएको छैन बप्तिस्मा भन्यो, दाजु मैले बप्तिस्मा लिएको छैन भन्यो। अनि बप्तिस्मा लिएपछि चाहिँ अनि बल्ल अनिदेखि चाहिँ म प्रभुको सेवा चाहिँ कन्टिन्यू गर्छु भनेर चाहिँ अनि कन्टिन्यू सेवामा बस्यौँ, अनि पारिवारिक सेवामा बस्यौँ यताउता। त्यहाँदेखि यता चाहिँ प्रभुको सेवा खुरुन्दार मैले गर्नु पाएँ। अनि अब चाहिँ म प्रभुको सेवा गर्छु र त्यहाँ समस्या पनि हल गर्दै गयो यताउता सबै कुरो समय कहाँ मैले त्यो राम्रो सेवा नआइन होला, दुईचोटि मलाई कति तिनचोटि चेतावनी आयो। एकचोटि मुख बाङ्गाइदियो, समस्या पार्यो। एकचोटि त अब राशि नै टुट्यो। मेरो बुढी मान्छे चाहिँ नि पहिला त खाद्यान्नमा पैसा तिर त्यहाँ उधारो खान्थ्यो, चामल लिनु गएको त त्यो चामलै दिइनछ। ल अब भोकै बस्ने भयो, के गर्ने त भन्यो। अनि मन मनमा चिन्ता लिँदै बस्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले हजुरलाई कति दुःखी तुल्यायो, यो कसरी यो समस्या गर्नुपर्छ, बेलुका भात खाने चामल त छैन, के गरौँ भनेर फेरि मनमा झसङ्गै लाग्यो। अनि त्यतिखेर भर्खर अशोक दाजु चिनेको थियो पछि, अनि अशोक भाइ, दाजु होइन भाइ, अनि अशोक भाइकोमा गयो। अनि गएर त्यहाँ ल उसले नै पठायो, म त गइनँ। अनि उसले पठायो, अनि ल अलिकति पैसा मागिल्यो 2-3 हजार, म ट्रेकिङमा गएपछि अथवा हाम्रो तलब आएपछि दिउँला भनेर लिएर आइज भनेर बिचरा उसैले पठायो। अनि उसले पठाएर ल भाइ हामीलाई समस्या पऱ्यो 3000 पैसा दियो भनेर अनि बिचरा गएर लिएर आएछ 3000 पैसा त त्यहाँ अशोक भाइले पठाइदिएछ। दिदी यता परिवारले चाहिँ थाहा नपाओस् है भनेपछि बिचरा उनीहरू पनि गडबडी रहेछ। अनि ल ठिक छ उसले उनीहरू पछि अब त्यो भन्ने कुरो भइहाल्छ नि भन्दै त्यतिकै गरेर अनि त्यहाँ गऱ्यो। त्यहाँदेखि झन् म पस्तावा भएँ प्रभुसँग, आइन्दादेखि म अब यो गल्ती काम कहिले पनि गर्दिनँ, अब म परमेश्वरको सेवा खुरुन्दर गर्छु भनिकन अनि प्रभुको सेवामा अघि बढ्न थालेँ म पनि। अनि अघि बढ्दै गएपछि पछि पछि बल्ल अनि त्यो एक रात बिहानै उठ्यो उपवास, फेरि जानी नजानी प्रार्थना गऱ्यौँ, क्षमा माग्यौँ, प्रभु मैले क्षमा जानी नजानी तपाईँले दुखी तुलायो, मलाई क्षमा गर्नुहोस्, फेरि क्षमा माग्यौँ। अनि दिउँसो यसो अफिसमा गएको त ल ट्रेकिङ 2 रातको ट्रेकिङ छ, 15 जना खाइरहेछ, छिटो सामान छुटाउनु जाऊ भनेर पठायो। म त आमामा खुसी भएर एकैछिनमा त कालिम्पोङ पुगिगयो नि। त्यो दरमार्ग हिँडेर जानुपर्छ कलङ्की, स्टोर चाहिँ कलङ्की थियो, त्यहाँ गएर सामानहरू छुट्यायो, यताउता गऱ्यौँ। अनि त्यो भएर चाहिँ अनि त्यहाँ गएर लिएर त्यो दाजुको भाइको ऋण पनि तिरिहाल्यो, कति 5-6 हजार लिएर आयो। अनि ल 500 चाहिँ प्रभुको भाग भनेर प्रभुको भाग छुट्यायो। अनि अरू दाजुको ए भाइको त ऋण पनि तिर्यो। अनि कति छिटो भनेर उनीहरू छक्कै परेको थियो, अनि छिटो तिरिहाल्यो। त्यहाँदेखि उता चाहिँ मलाई समस्या भएन। त्यस्तो गर्दै गर्दै प्रभुको सेवा चाहिँ कन्टिन्यू गर्नै पर्ने रहेछ भनेर बल्ल त्यहाँदेखि यता चाहिँ प्रभुको सेवा गर्न थालेको। मनमा चिन्ता भनेको किनकि पढ्नु अब अलिअलि अक्षर त बुझ्छु, तर यसको रहस्य के हो, अर्थ के हो, केही पनि त्यो मनमा नबस्ने अनि भन्नु नआउने, बोल्नु नआउने, त्यो भएर चाहिँ म झन् कमजोरी भएको। मेरो जीवनै त्यस्तै हो, प्रेसर कुकरमा गलगायो भने पनि कहिले पनि नपाक्ने, जहिले मेरो जीवन त्यस्तै त्यस्तै नै हुँदै गयो। अनि कति गोविन्द दाजुले ल ल गवाइदेऊ गवाइदेऊ भन्छन्, भजन देऊ भन्छन्, दाजु कहाँ हुन्छ, म त्यस्तो सक्ने भए त अनि भन्नै पर्दैन नि भनिन्छ मैले त्यतिकै। अनि त्यो तर्किँदै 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 हिँडेको। अनि आज यसपालि फेरि यहाँ उभिएर अनि हजुरको सामु एउटा गवाइराख्नु पायौँ। अनि मलाई एउटा यशैयाको पुस्तक कृपया पढिदिनुहोस्, कति भन्दाखेरि 45 को 3, 45 अध्यायको 3, मेरो जीवनसँग मिल्ने चाहिँ मलाई गवाई दिएको रहेछ क्या प्रभुले। गवाई भएको थियो, के भन्छ वचन प्रतिज्ञा दिनुभएको रहेछ, गवाई भन्नाले प्रतिज्ञा। यसै 45 46 पक्कै पढ्नुहोस् त हजुर।
अनि
ए 46 चाहिँ होला हो, ए पक्कै पक्कै हजुर हजुर पढिरहेको छ
म तिमीलाई अन्धकारका
हो, ठिक ठिक, हजुर हजुर
धनहरू र गुप्त स्थानहरूमा लुकाइरहेको सम्पत्ति दिनेछु र तिमीलाई नाम काढेर बोलाउनुहुने परमप्रभु इस्राएलका परमेश्वर म नै हुँ भनी तिमीले जान्न सक।
मलाई गवाई पछि फेरि प्रभुले गवाई दिनुभएको रहेछ, किनभने मैले नजानेको नबुझेको कारणले पो यस्तो भएको रहेछ। अबदेखि प्रभुको सेवा कन्टिन्यू जाने हो, कन्टिन्यू सेवा गर्ने भने त्यस्तो गर्दा गर्दामा पछि अब मलाई काम चाहिँ यता के जाति अरे सीतापाइला एरिया, रामकोट एरियामा चाहिँ थकाली समाजमा त्यहाँ यस्तो बिल्डिङ बनाउने ठाउँ रहेछ। मैले लेबर काम गर्दा गर्दै त्यहाँ गएर त्यहाँ काम गऱ्यो। अनि त्यहाँ काम गरेपछि ठेकदारले मलाई त्यहाँ जिम्मा दियो। म चाहिँ एकदम विश्वासिलो जस्तो उसले चाहिँ लागेछ र काम गर्नेलाई चाहिँ मैले लिड गरिदिनु पर्ने, खराउ पराउ गरिदिनु पर्ने, अनि सामानहरू यताउता रेखदेख गरिदिनु पर्ने, अनि सिमेन्टीहरू के के सबै सामानहरू रेखदेख गरिदिएपछि त्यहाँको मान्छेहरूले मलाई विश्वास मानेछ। अब यो मान्छे यहाँका यो बिल्डिङ सिद्धिएपछि हाम्रो समाजको यो मान्छेलाई यहीँ राख्नुपर्छ भनेर सबहरूको सरसल्लाह भएछ। उनीहरूको त्यो चाहिँ संस्था चाहिँ कस्तो थियो भने 160 जनाको संस्था हो। अनि त्यो मान्छेहरूले चाहिँ मिटिङ बस्दाखेरि यो मान्छेलाई चाहिँ यहाँ राख्नुपर्छ भने, अब किनभने कामदारले त गरेर झैँ छोडेर गइदिन्छ, लास्टमा त उठाउने कोही पनि छैन। अनि सबै सामानहरू मैले टकटुक उठाइराख्यो। अनि उठाएर चाहिँ यताउता थन्को मन्को गरेर मात्र म हिँड्थ्यौँ। अनि त्यतिखेर उनीहरूले यसो विचार गरेछ। अनि पछि त्यो बिल्डिङ सिद्धियो। अनि सिद्धिँदै गएपछि ल अब तिमी यहाँ बस्नुपर्छ, ल रानी तिमी यहाँ बस, तिम्रो छोराछोरी हामी नै पढाइदिउँला, पढाउनु के पढाउँथ्यो बिचरा, यसो सहयोग गरिदिउँला समाजलाई, के आवश्यक पऱ्यो भने हामी छौँ, अब त्यहाँ बस ल भन्न थाल्यो। अनि मनमा चाहिँ एक मनले सोच्यो, ओहो यहाँ त केही त छैन, अहिले जस्तो गाउँ त्यहाँ घरै छैन, बाटो पनि एकदम हिलो, अनि म त ट्रेकिङ जानुपर्छ, अब परिवार मात्रै त्यहाँ छोड्दाखेरि त बिराम भयो भने के हुन्छ हुन्छ भन्ने मनमा चिन्ता। फेरि एक मनमा सोच्यो किन डर मान्ने भन्यो। अब बप्तिस्मा लिँदाखेरि परीक्षा आयो भने के गर्छ भनेर सोध्थेँ नि त म। अनि क्रुस बोक्नु पऱ्यो भने बोक्छस् भन्दाखेरि त बोक्छु त भन्यो। ए क्रुस भन्ने त बोक्छु त भन्थ्यो, त्यो चाहिँ होला है भन्यो। अब क्रुस बोक्नु सक्छ भन्दाखेरि त अब बोक्छु सक्छु त भन्यो, भरे बुझेकै छैन के हो के हो, भरे काठ बोक्नु सक्यो भने कहाँ बोक्छ त नि। अनि अर्कै तरिकाले आउँदो रहेछ क्या। अनि त्यो झसङ्ग सम्झना आयो, होइन बस्ने हो जेसुकै होस् बस्ने भनेर। अनि मेरो परिवारले चाहिँ मानेको थिइनँ, हामी आउँदैन आउँदैन भन्नु थाल्यो। ल ठिक छ, म कोठा भाडा तिर्नु सक्दैन, कोठा भाडा तिर्नु सक्दिनँ, अब तिमीहरूले तिर, म त यहीँ बस्छु भनिसक्यो, म त यहीँ बस्ने हो भन्यो। अनि उसलाई रिसले ल ल लिन आइज लिन आइज भन्यो। अनि मैले ल साउजी म त अब त्यहाँ कोठा भाडा तिर्नुपर्छ, के हुन्छ हुन्छ भनेर 6000 पैसा त्यतिखेर धेरै ठुलो जस्तो लाग्थ्यो। अनि 6000 पैसा लिएर आएर यताको कोठाहरू मिलाएर सामान लिएर गुटुर लगेर थुपारी राख्यो। थुपारी त्यहाँदेखि बस्यो। एउटा यता टहरा सिद्धिएको थियो, त्यो टहरामा लगेर थुपाऱ्यौँ बस्यौँ। अनि त्यहाँदेखि उता ल अबदेखि हामी ढुक्क भयो, तिमीहरूले केही समस्या भयो भने हामीलाई भन्, हामी छौँ भनेर। त्यतिखेर खुलाम खुला जग्गा थियो के अरे, ए त्यहाँ गएपछि त हामीले केही किन्नु परेन, अब महिना कोठा भाडा तिर्नु परेन, हामी त काँडादेखि निस्के जस्तै हल्का भयो नि। अनि त्यहाँ ल ठिक छ, अब हामी यस्तो गरेर गर्ने, अब यता वरिपरि ट्याक्स दिने। त्यहाँ गएपछि बरु हामीले प्रचार गरे एक वर्षसम्म चाहिँ। अनि यताउता ट्याक्स पनि दियो मान्छेहरूलाई सुसमुदाय। त्यहाँ पछि त्यो भवन ठाउँ भएपछि त त्यो भवन नसिद्धिँदै पाल टाँगेर पनि त्यहाँ पार्टी गर्ने मान्छे आएको आएकै हुने भयो। अनि तिनीहरूलाई पनि ट्याक्स दियौँ, एकजना ढोकामा बसेर, अनि म चाहिँ भित्र सामान दिने, बुढी मान्छे ढोकामा बसेर ल सबै यो दियो है भनेर उनीहरूलाई दियो। अनि त्यस्तो गर्दा गर्दा गर्दै त्यहाँ बस्यौँ। त्यहाँदेखि चाहिँ वर्षौँ वर्ष 22 वर्ष बसेछौँ। अनि काम गरेदेखि यता सब 22 वर्षमा बसेछौँ। त्यहाँ पुगेर नै मेरो छोराछोरीहरू अनि यता बाहिर ठाउँ ठाउँमा पुग्नु पायो, किनकि त्यहाँ नगएको भएदेखि म यतै सरस्वती नगरमा भएको मेरो छोराछोरीहरू बिग्रिन्थ्यो, त्यस्तै खानपिनमा लाग्थ्यो, समस्या उनीहरूको सङ्गति त्यस्तै। अनि त्यसले गर्दाखेरि त्यहाँ गएपछि मेरो छोराछोरी सक्यो। त्यसले हो त्यही, अनि त्यही प्रतिज्ञा यहाँनिर आएको छ। त्यो भजन सङ्ग्रह 128 अध्यायको 1 देखि 6 सम्म हजुरले पढिदिनुहोस्। यो समय सिद्धिन लाग्छ, त्यो भएर छिटो छिटो भन्न थालेको, हुन त कति उल्टोपल्टो हुँदैछ, क्षमा गर्नुहोस्।
धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्छ, जो उहाँको मार्गमा हिँड्दछ। किनभने तिमीले आफ्नो हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ। तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवा जस्तै हुनेछन्। हेर, परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्नो नाति नातिनाहरूलाई देख्नेछौ। इजरायलमाथि शान्ति होस्।
किनभने यो वचनले चाहिँ अब अरू जान्नेहरूले चाहिँ अर्को अर्थ लगाएर दिन्छ होला होइन, तर मेरो जीवनमा चाहिँ म चाहिँ यो वचनलाई कन्टिन्यू एकदम गर्छु कि धन्यवाद दिन्छु। किनभने म पनि अब प्रभुकै वचन लेख्छ नि, अब ठुलो रुख जरोमा जरो ओत लाग्यो भने अलिकति ओत पाउँछ भन्ने चाहिँ कथा पनि सुनेको थियो। हो त्यस्तै त्यहाँ बसेर चाहिँ हामीले पनि यताउता सुसमाचार सुनाउन सक्यो भने, केही न केही अब यस घरि सङ्गति सेवा राख्न सक्यो भने त्यो पनि हाम्रो आशिष हुन्छ भन्ने चाहिँ हामीलाई त्यही चाहना त्यो चाहिँ पुरो हुँदै आउँदैछ क्या अहिले। म चाहिँ एकदम धन्यवादी छु यो वचनलाई चाहिँ। अहिले छोराछोरी पनि लागि पनि म ऋणमा परेन, एक सुगा ऋणमा परेको छैन। किनभने कति मान्छेहरू बाहिर नानीहरू जान्छन् अनि त्यो के भन्छ ऋणमा परेर कतिको ऋण डुबेर कतिको बिराम भएर फर्केर आउँछ। मलाई कति चिन्ता त थियो, तर पनि प्रभुको हातमै राख्यो। मण्डलीले प्रार्थना गरेको गरेकै, हामी पनि जानी नजानी प्रार्थना गरेको गरेकै, अनि प्रभुले सहायता गर्नुभयो। किनभने छोरा पहिला यता दुबई भन्ने ठाउँमा चाहिँ उसकै साथीसँग गएको रहेछ। उसको साथीले नै उताबाट उसको साथी, ऊ साथी साथी थियो, साथी बिना हुँदै हुँदैन। अनि साथी नानीहरू अनि साथी उसको बाउ चाहिँ उतै दुबईमा अलिक ठुलै काम गर्दो रहेछ। ल ठिक छ तिमी आऊ, ल मेरो साथीलाई पनि भिसा पठायो भने आउँछु, नभए म आउँदिनँ भनेर त्यो उसको साथीले भनिदिएछ। अनि ल ठिक छ, तेरो साथीलाई पनि एक महिनापछि भिसा पठाइदिन्छु, त्यसले पासपोर्ट बनाएर तयारी होस् भनेर भनिदिएछ। र फेरि पासपोर्ट सासपोर्ट बनायो, एक महिना बित्दै गयो। अनि पछि एक महिना बितेपछि मेरो छोरा पनि त्यही ठाउँमा गएर 4 वर्ष दुःख गर्यो। 4 वर्ष दुःख गर्दा त्यो ठाउँमा चाहिँ अब त्यति कमाइ भएन। महिनाको त्यसले जम्मा 50,000 वर्ष पनि गाह्रो गाह्रो थियो अरे। अनि त्यस्तो हुँदा हुँदै त्यसको पैसा त आयो कि आएन थाहा पाइनँ। हामी दुःख सुख यताउता गरेर दिदीभाइको पैसाले सानो जग्गा पनि किन्नु पायौँ। अनि त्यस्तो गर्दा गर्दै पछि चाहिँ नै फेरि छोरी पनि ल म पनि जान्छु मलेसिया भनेर मलेसिया पठायो। अनि मलेसिया गएर 2 वर्ष 3 वर्ष बस्यो छोरी पनि, त्यति कमाइ भएन। ल म अर्कै ठाउँमा जान्छु भन्यो। फेरि ल ठिक छ तिम्रो खुसी गर छोरी भन्यो। आएर फेरि 2 वर्ष पढेर नाम निकालेर फेरि कोरिया छिर्यो। अनि कोरिया त्यहाँ गएपछि अब उनीहरूको सोचेको ठाउँमा पनि पुग्नु पायो। छोराले चाहिँ अब पहिला अब त्यस्तै थियो। अनि अहिले चाहिँ किनभने छोरा त बेल्जियम छिर्नु त अब टिकट यो जसरी आफ्नो खुसीले छिर्नु नपाउने, अब बुहारीको त I-10 card रहेछ। अनि I-10 card चाहिँ उनीहरूको पहिला सँगै के भन्छ स्कुलसँगै पढेको रहेछ। र तिमीले पनि बिहे गरेको छैन, म पनि बिहे गरेको छैन। बिहे गरेर हाम्रो बिहे दर्ता सबै कागजपत्र लिएर आयो भने यहाँ मैले मेरो बुढा हो भनेर मैले तान्नु पाउँछ, त्यसरी भए यहाँ छिर्नु पाउँछ। यहाँ भए अलिक कमाइ हुन्छ, यहाँ चाहिँ महिनाको 3-4 जति बस्नु जान्छ कमाइ अनुसार काम अनुसार तिमी यहाँ आऊ भनेर। अनि अहिले चाहिँ त्यो बुहारीको I-10बाट गएको छोरा यता अब त्यो 1 वर्ष 2 वर्ष हुन लाग्यो त्यो बल्ल गएको। अनि त्यहाँ पनि ठिक ठाउँमा छिर्यो, त्यो पनि त्यति ऋणमा परेन। छोरी पनि अब ठिक ठिकै छ, तर अब प्रभुको इच्छा त्यस्तै भइहाल्यो। अब पवित्र विवाह त भएकै थियो, तर उनीहरूको सल्लाह के भयो भने सल्लाह मिलेन। छोरीले भन्छ काठमाडौँमै जोर गर्ने, ज्वाइँले भन्छ ऊ उता गएपछि ऊ उसको खुसीमा बसिरहने। अनि पैसा पठाएको पठाएको भन्ने, पैसा ले कि ले भन्ने अरे। अनि पैसा पठाउँदा पठाउँदा ठिक छ पैसा खर्च दिइरहेकै छ, अब मैले जग्गा किन्नुपर्छ काठमाडौँमा, केही न केही जग्गा किन हाम्रो आमा बुवा पनि काठमाडौँ ल्याउँ, अनि यतै बस्ने, बरु यतै नै पछि हाम्रो नानीहरू हुन्छ यतै पढाउने, यता आएपछि जसरी पनि यहाँलाई राम्रो कि जागिर कि त बाहिर उनीहरू जाने उनीहरूको मन हुन्छ। त्यसरी सल्लाह मिल्नु भन्दाखेरि उनीहरूको सल्लाह मिलेर न छोरी पनि फेरि एका रिस्ता मान्छे, उसले पनि अब के गरेर डिभोर्स गरिहाल्यो। त्यही गर्दा अहिले उनीहरू एक्लै एक्लै भयो। त्यसले प्रभुले क्षमा गरेका हुन् है। मैले त मण्डलीलाई पनि केही पनि भनेन, मैले स्वतन्त्र थिएन पहिले नै, मैले यहाँ आएर दाजुभाइलाई पनि केही पनि भनेन, केही पनि भनेको थिएन। र उनीहरूले ठिक छ भन्यो, के हो कसो हो, अब केही जे भए पनि अब हामी चुपचापै बसौँ, प्रभुलाई मात्रै प्रार्थना गरौँ, के गर्ने कसैले डिस्टर्ब नगर्ने, कसैले केही नभन्ने भनेर हामी यत्तिकै गुपचुपमै यस्तै यस्तै भइहाल्यो। प्रभुले मात्रै जान्नुहुन्छ होइन। त्यसले अब यस्तै अब सानोतिनो कुरा आउँदाखेरि अब यो कुरा मैले राखेको हो, प्रभुले क्षमा गरेको हुन्। हुन्छ त मेरो गवाई म यति नै राख्छु है। कति तलमाथि भयो है, समय पनि कतिमा गर्नु कति हो के हो मैले त्यो पनि एकाग्र गर्न सकेन। प्रभुले मलाई क्षमा गरेको हुन्। कति मेरो प्रार्थना उल्टो पाल्टो भए मलाई प्रभुले क्षमा गरेको हुन्। ए अब मैले यसो भन्नुपर्छ, अझ एक दिन मलाई क्षमा गरेको हुन्। मैले बप्तिस्मा ग्रहण गरेको त कसले गर्थ्यो त थाहा हुनु भन्नु पऱ्यो नि। मैले बप्तिस्मा चाहिँ गोविन्द दाजुको हातबाट लिएको, ग्रहण पनि गोविन्द दाजुकै हातबाट गरेको, बप्तिस्मा पनि यही नै गोविन्द दाजुले नै डुबाइदिएको हो। अनि त्यसले गर्दाखेरि हामी सबै बप्तिस्मा यही नै लिएको हो। अनि त्यसले गर्दाखेरि अहिलेसम्म जे होस् प्रभुमा चाहिँ हामी सेवा सङ्गतिमा हिँड्नु नसके तापनि नजाने तापनि अहिले चाहिँ मनमा चाहिँ प्रभुसँग चाहिँ नजिकै छौँ। म सङ्गति चाहिँ भिन्नै छौँ अहिले। कतिले मलाई चिन्नुहुन्छ, कतिले मलाई कतिले चिन्नुहुन्न है। अलि म बोल्नु पनि जान्दिनँ। यहाँ तामाङ भन्ने कुरो तामाङहरूको चाहिँ भाषा अलिक सोलुखुम्बु उतातिरको तामाङ त्यति बोल्नु आउँदैन। पश्चिम साईको तामाङहरू अलि राम्रै बोल्छ होइन। हामी चाहिँ त्यो सानो उमेरदेखि अर्काको डर त्रासमा हिँडेको कारणले गर्दा होला मेरो त्यति दिमाग पनि नआउने, दिमाग पनि छैन। त्यसै दुःखमै हुर्क्यो, दुःखमै अब यताउता गर्दा गर्दै उस्तै उस्तै हामी चाहिँ प्रभुले नै जुटाउनु भएको रहेछ र अहिले चाहिँ प्रभुलाई नै धन्यवाद, हामी परममा धन्यवाद दिन्छौँ। र हुन्छ, मेरो गवाई उल्टो पाल्टो भए पनि मलाई प्रभुले क्षमा गरेको हुन् र अझै पनि मेरो निम्ति प्रार्थना गरिरहनु भएको छ। अझै पनि प्रार्थना गरिदिनु होला, अझै कसरी राम्रो बोल्नु जानोस्, राम्रो पढ्दै जाओस् भनिकन प्रार्थना गरिदिनु होला। मेरो गवाई म यतिमै राख्छु। सबैलाई जय मसीह।